हजुर, यहाँहरू सबैलाई नमस्ते, जय नेपाल।
ल अब हाम्रो
हाम्रो तर्फबाट पनि जय नेपाल हजुरलाई।
Thank you very much.
आदरणीय हाम्रो डाक्टर साहब आइसक्नु भएको साथीहरू, अब विषयवस्तुमा सुरु गर्न गएँ र उहाँको अनुमतिले आज कार्यक्रम सुरु गर्न गएँ है त साथीहरू।
Thank you everyone.
ल अब डिबी सर, म सुरु गरौँ कार्यक्रम।
कृपया कृपया अगाडि बढाउनुहोस्।
ल आज अब यो चाहिँ खासमा हामीले चाहिँ 5 महिना र 12-13 दिन भयो आज यो कार्यक्रम सञ्चालन गरेको। कन्टिन्यू हरेक दिन हाम्रो बेलुका 7 बजे कार्यक्रम सुरु हुन्छ अनि क्रमैसँग नेताहरूको समयअनुसार 8, 9, 10 बजीसम्म कार्यक्रम कन्टिन्यू हुन्छ। म चाहिँ अस्ट्रेलियामा अहिले सिडनीमा छु, त्यहाँबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु र हाम्रा साथीहरू जो अमेरिकामा हुनुहुन्छ ह्याकु बेमान, जस्तै जापानमा हुनुहुन्छ चाहिँ तपाईँको जीवन खड्काजी, त्यस्तै गरेर दुबईमा हुनुहुन्छ हाम्रो प्रमोदजी, अनि यसरी साथीहरू धेरै साथीहरू जोडेर हामीले सानो टिम बनाएर यो कार्यक्रम सञ्चालन गरिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहेँ। र यो नेपाली काङ्ग्रेसको प्रवासमा रहेका सम्पूर्ण साथीहरू जो नेपाली काङ्ग्रेसका मतदाता, शुभचिन्तक, शुभेच्छुक छन्, जसले नेपाली काङ्ग्रेसको चातारा झन्डा रुखमुनि बसेर पार्टीलाई माया गरिरहनु भएको साथीहरूको चौतारीमा यहाँलाई हार्दिकपूर्वक स्वागत गर्न पाउँदा हाम्रो टिम खुसी व्यक्त गर्दै तपाईँहरूलाई यो कार्यक्रममा स्वागत गर्छु। जय नेपाल। अब मैले कहाँबाट सुरु गर्न चाहेँ कार्यक्रम? हजुर त अब पिएचडी पनि गर्नुभयो रहेछ, डाक्टर साहब पनि हुनुहुँदो रहेछ। त्यो तपाईँ अछाम जस्तो ठाउँबाट तपाईँलाई त्यति धेरै ठुलो आफूले शैक्षिक योग्यता प्राप्त हुनु कति कठिनाइ भयो तपाईँको जीवनमा, कसरी त्यो चाहिँ सफलता प्राप्त गर्नुभयो? हजुरको जीवनी सङ्घर्ष र पार्टीभित्रको राजनीतिक यात्रालाई बताउँदै आफ्नो कुरा अगाडि राखिदिन हार्दिक अनुरोध गरेँ।
पुनः धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई एकमुष्ट फेरि म लगायत सबैलाई स्वागत गर्न चाहन्छु। म सबैभन्दा पहिला आयोजकप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। विदेशमा प्रवासमा रहेर पनि नेपाली कङ्ग्रेसको विषयमा यो खालको चिन्तन र विभिन्न विभिन्न देशहरूबाट सबैलाई आफ्नो समय निकाल्न निकै कठिन हुन्छ, म त्यो कठिनाइ बुझ्दछु। त्यसका बावजुद पार्टीका प्रति यो चिन्तन, यो खालको विमर्श गर्नु आफैमा एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। तपाईँहरूबाट जुन खालको मन्थन हुन्छ, त्यो मन्थनबाट भएको निष्कर्षले पार्टीलाई निश्चय पनि पार्टीको गतिविधिमा थप ऊर्जा प्राप्त गर्नका लागि, थप टेवा पुर्याउनका लागि यसले योगदान पुर्याउने नै छ भन्ने कुरा म यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु र धन्यवाद दिन चाहन्छु। यहाँले जसरी परिचय सँगसँगै केही विषयहरू राख्नको लागि अनुरोध गर्नुभएको छ, खास गरिकन म यहाँहरू सबैलाई पुनः नमस्कार, जय नेपाल भन्न चाहन्छु। मेरो नाम डाक्टर डिबी सुनार हो। मेरो घर अछाम, सुदूरपश्चिम प्रदेश, अछाम जिल्लामा पर्दछ। मेरो शैक्षिक योग्यताको विषयमा भन्नुपर्दा म चाहिँ अछामबाट अध्ययन गर्दै त्यस पश्चात आफ्टर एसएलसी ओभरसियर पढेँ। ओभरसियर पश्चात इन्जिनियरिङ पढेँ। इन्जिनियरिङ पढिसकेपछि राजनीतिक लत अलिअलि त्यसमा आफ्नो यो विषयमा पनि केही दखलता प्राप्त गरौँ, आफूलाई कम्तीमा पनि तयार गरौँ त्यो अवस्थाबाट भनेर इन्जिनियरिङबाट स्विच गरेँ मैले। ठ्याक्कै Masters in International Relations from दिल्लीबाट गरेँ। त्यो गरिसके पश्चात अनि काठमाडौँ आइसकेपछि एक दुईवटा कलेज पनि पढाएँ। त्यो बिचमा फेरि होइन, अब फेरि एजुकेसनलाई कन्टिन्यू गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, अझ थप के परिष्कृत भएर पार्टीभित्र आफूलाई उभ्याउन पनि सजिलो हुन्छ, बाहिर पनि अझ बढी यसले चाहिँ थप मजबुत बनाउँछ भन्ने विषय फेरि क्लिक गरिसके पश्चात अनि म चाइना गएर चाइनाबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिमा पिएचडी गरेँ। फेरि नेपाल फर्केर राजनैतिक आबद्धताको विषय कुरा गर्नुहुन्छ भने म नेपाल विद्यार्थी सङ्घबाट राजनीतिक यात्रा प्रारम्भ गरेको हो। प्रारम्भ गरिरहँदा म ओभरसेयर पढिरहँदा 62-63को आन्दोलन करिब समाप्तिको चरणमा थियो। त्यो बेलादेखि नै सक्रिय रूपमा नेपाल विद्यार्थी सङ्घको झन्डा बोकेर महेन्द्रनगर कञ्चनपुरमा आफूलाई त्यो 19 दिने जनआन्दोलनमा एकदम एक्टिभ रूपमा आफूलाई उभ्याउँदै गर्दा त्यहाँबाट राजनीतिक प्रारम्भ गरिसके पश्चात इन्जिनियरिङ कलेजमा पढ्दै गर्दा पनि सोभि सभापतिको उम्मेदवार भएर पुरस्कृत भएको, तर विविध कारणले गर्दाखेरि चुनाव हुन पाएन। त्यति बेला सोभिको निर्वाचन हुन पाएन। माओवादीहरूको साथीहरूले अलिकता त्यसलाई अवरोध पुर्याउनु भयो र हामीले चाहिँ निर्वाचन गर्न नसके पश्चात त्यतिमै कलेजको राजनीति त्यतिमै अड्किसकेपछि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष 11औँ महाधिवेशनमा केन्द्रीय उपाध्यक्षको प्रतिस्पर्धी भएर मैदानमा उभिएँ। उपविजेता भएर म फेरि त्यहाँबाट पनि उपसभापति हुन पाइनँ। उपसभापतिमा निर्वाचन हारिसके पश्चात नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य मनोनित भएर मलाई चाहिँ विदेश विभाग प्रमुखको जिम्मेवारी प्रदान गर्नुभएको थियो र त्यो अवधिमा कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्ने अवसर पनि प्राप्त गरेँ। त्यस पश्चात नेपाली कङ्ग्रेस पार्टीमा राजनीति गर्नुको लागि अग्रसर भएर नेपाली कङ्ग्रेसको 14औँ महाधिवेशनबाट महाधिवेशन प्रतिनिधि भएर निर्वाचित भएँ। निर्वाचित भइसकेपछि केन्द्रीय सदस्य लड्नुपर्छ भनेर अलिअलि तयारी पनि गरेको अवस्था, तर अब हाम्रो पार्टी हामीलाई थाहा छ, समूहगत रूपमा प्रवेश आफ्नो नाम चाहिँ अङ्कित भएन भने निर्वाचित हुन गाह्रो भएको परिस्थिति थियो। त्यो बेला इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई पार्टीकै त्यो समूहभन्दा बाहिर रहेर निर्वाचन लड्न कठिनाइ पनि भएको अवस्था हुँदै गर्दा समूहभित्र म अटाउन नसके पश्चात विविध कारणले गर्दाखेरि त्यो उमेर छ, तेरो समय छ, किन आत्तिन्छ, सबै क्लस्टरहरू मिलाउनुपर्छ भन्ने विषय नेताहरूबाट आग्रह भइसके पश्चात मैले उम्मेदवारी फिर्ता लिएर फेरि सक्रिय रूपमा पुनः पार्टीकै त्यो महाधिवेशन प्रतिनिधिको हैसियतले आफूलाई उपस्थित गराएँ। तर 79 सालको इलेक्सनमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अछाम जिल्लाबाट क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको लागि समानुपातिक तर्फ उम्मेदवारी पनि पार्टीले मलाई उम्मेदवार बनाएर पठाएको थियो। यद्यपि त्यो बेला नेपाली कङ्ग्रेस सानो सिटमा खुम्चिनु परेको हुनाले प्रतिनिधि सभा सदस्य हुनबाट केही सङ्ख्याले गर्दाखेरि हामी पछाडि पऱ्यौँ, त्यति बेला हुन पाइएन। त्यस पछाडि अहिले वर्तमान केन्द्रीय कार्य समितिमा उपसभापति आदरणीय विश्वप्रकाश शर्माज्यूको नेतृत्वमा रहेको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान छ, त्यसको सदस्य भएर, केन्द्रीय सदस्य भएर अहिले चाहिँ राजनीतिक यात्रा अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। र सँगसँगै नेपाली काङ्ग्रेसभित्र हामीले केही महत्त्वपूर्ण कामहरू गर्ने अवसर प्राप्त गरेको छु मैले। यहाँहरू सबैलाई म अवगतका लागि भन्न चाहन्छु, जानकारीका लागि म यहाँहरू सबैलाई भन्न चाहन्छु। समय अलि लामो त भएको छैन सर, तैपनि मलाई 2-3 मिनट अलि समय दिनु होला यो, किन भन्दाखेरि यो पार्टी।
एकदम एकदम यो सबै हजुरकै समय हो, जति समय छ हजुरको लागि हो।
Thank you very much, thank you very much. हामीले नेपाली कङ्ग्रेस योभन्दा अघिल्लो केन्द्रीय कार्य समितिमा खास गरिकन तत्कालीन सभापति शेरबहादुर देउबाको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेस रहँदै गर्दा त्यहाँभित्र एउटा केही महत्त्वपूर्ण हामीले एउटा कार्यक्रम गर्न अवसर प्राप्त गरेका थियौँ। त्यसको कोअर्डिनेटको रूपमा मैले काम गरेको थिएँ। यो डेनमार्क सरकारको सोसल डेमोक्रेटिक पार्टी अफ डेनमार्कले नेपाली कङ्ग्रेससँग सोकडेम एसिया मार्फत, सोकडेम एसिया भनेको सोसल डेमोक्रेसी भनेको एउटा प्लेटफर्म छ, जुन प्लेटफर्म चाहिँ यो साउथ एसिया र एसियन पोलिटिकल पार्टिज लगभग 17-18वटा पोलिटिकल पार्टिजहरू छ। दुईवटा हामीले फेरि नयाँ जोडेका छौँ त्यसमा, एउटा यो अस्ट्रेलियाको लेबर पार्टी र त्यसपछि गएर तपाईँको न्युजिल्यान्डको लेबर पार्टीसँग हामीले फेरि सहकार्य गरेर अहिले सोकडेम एसिया पेसिफिक भनेर नाम छ, त्यो संस्था मार्फत, सोकडेम एसिया संस्था मार्फत अहिले नेपाली कङ्ग्रेस भित्र यो वुमेनको पोलिटिक्सलाई कसरी इन्फ्लुएन्स गर्न सकिन्छ, होइन, वुमेनको पार्टिसिपेसनलाई पोलिटिक्समा कसरी हामी खालि खालि जेन्डर पर्सपेक्टिभलाई अझ केन्द्रबिन्दुमा राखेर हामीले त्यहाँ काम गरेका थियौँ। 2 वर्ष प्रोजेक्ट 23बाट 2025 डिसेम्बरमा त्यो समाप्ति भयो। त्यसको कोअर्डिनेटर मैले पार्टीबाट कोअर्डिनेट गरेर काम गरिरहेको थिएँ। त्यो बेला हामीले चाहिँ अत्यन्तै महत्त्वपूर्ण केही कामहरू गरेका छौँ। खास गरिकन महिलाको सहभागितालाई नेपाली कङ्ग्रेसभित्रको प्लेटफर्मभित्र कसरी जोड्न सकिन्छ, भुइँ तहबाट केन्द्रीय तहसम्म कसरी, अब अन्तर्राष्ट्रिय सिकाइ के छ, हाम्रो सिकाइ के हुनसक्छ, नेपाली काङ्ग्रेसको तर्फबाट त्यसलाई अझ मजबुत कसरी बनाउन सकिन्छ, महिलाहरूको उपस्थिति कसरी त्यसलाई मजबुत बनाउन सकिन्छ र पार्टिसिपेसनको हिसाबले पनि अझ बढी कसरी केन्द्रित भएर काम गर्न सकिन्छ भन्ने विषयमा हामीले 2 वर्षे योजना, 2 वर्ष त्यो प्रोजेक्टमा हामी काम गऱ्यौँ र सोसल डेमोक्रेटिक पार्टी अफ डेनमार्कले हाम्रो पार्टीसँग गरेको त्यो कामलाई अत्यन्त प्रशंसा पनि गरेको छ। र फेरि म तपाईँहरूलाई अर्को कुरा थप अर्को त्यसको सेकेन्ड राउन्ड अफ प्रोजेक्टको विषयमा म जानकारी गराउँछु। अहिले फेरि नयाँ त्यसको कन्टिन्युटी अब 2 वर्ष फेरि उसले एड गरेको छ। त्यसमा चाहिँ अहिले हाम्रो डिना दिदीले, महालक्ष्मी डिना उपाध्याय दिदीले कोअर्डिनेट गरिराख्नु भएको छ। अब त्यसमा अहिले चाहिँ अब भोलिको जुन यो प्रस्पेक्टिभ क्यान्डिडेट्सहरू को हुनसक्छ, पोसिबल क्यान्डिडेटहरू, पोटेन्सियल क्यान्डिडेटहरूलाई कसरी ट्रेन गर्न सकिन्छ, महिलाहरूलाई खास गरिकन कसरी ट्रेन गर्न सकिन्छ, कसरी उनीहरूलाई इम्पावर गर्न सकिन्छ, कसरी उनीहरूलाई अन्तर्राष्ट्रिय प्र्याक्टिससँग त्यो लेभलमा उनीहरूको सहभागितालाई मजबुत बनाउनका लागि पनि भूमिका गर्न सकिन्छ भने 2 वर्ष कार्यक्रम त्यसमा फेरि अझ हामीले थप हुने अवसर पाएका छौँ। यो कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को कुरा अलिकता मैले छुटाउनै नहुने विषय, नेपाली कङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको प्लेटफर्ममा काम गरिरहँदा मैले थुप्रै अवसरहरू अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा खास गरी कन्फरेन्स र इन्टरनेसनल कन्फरेन्सहरूमा प्राप्त विभिन्न उसमा काम गर्ने अवसर पाउँदै गर्दा त्यो अवसरलाई पार्टीको पङ्क्तिमा कसरी जोड्न सकिन्छ भन्ने त्यो सिकाइ पनि अनुभूत गरेको हुनाले केही कुराहरू त्यसमा पनि योगदान पुर्याउने अवसर पार्टीभित्र प्राप्त गरेको छु। यहाँहरू सबैलाई यति विषय जानकारी गराएँ मैले।
हस्, धेरै धन्यवाद हजुरको सम्पूर्ण विषयगत जानकारीको लागि। अब आदरणीय हाम्रो अतिथि होइन डाक्टर साहबलाई मेरो के प्रश्न छ भने यो बिआरआईले धेरै नै कन्फ्युज बनाइरह, यो चाइनाको बिआरआई, वास्तवमा बिआरआई भने के हो, यसको सन्धि सम्झौता कसले के के गरे, कुन कुन पार्टी हुँदा नेपाली काङ्ग्रेसले के भूमिका खेल्यो र।
र यसलाई भविष्यमा नेपालसँग चाहिँ रिलेटेड भएर जान्छ कि यसो त्यत्तिकै यो पेन्डिङ भएर रहन्छ? यसले चाहिँ हाम्रो चाहिँ अलिकति सरकारलाई पनि धेरै धक्का दिने कारणले गर्दाखेरि यो विषयमा चाहिँ हजुरको विज्ञता र त्योसँग नेपाललाई फाइदा बेफाइदा के छ, अन्तर्राष्ट्रिय त्यो मापदण्ड के हो, बिआरआई भनेको कुन कुन देशमा चाहिँ कति देशमा चाहिँ यो लागू भएर सफल भएको छ, अर्थात् नेपालमा यसलाई चाहिँ धेरै नै साइड इफेक्ट गर्छ कि सरकारलाई पनि दखल दिन्छ कि दिन्न, नेपाल र चाहिँ के अरे चिनको चाहिँ व्यापारिक सम्बन्ध यसले कस्तो भूमिका खेल्छ, अनि केपी ओली सरकार हुँदाखेरि गरेको परमाणु सन्धिलाई यसले असर गर्छ कि गर्दैन, यी कुराहरूको बारेमा प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
पुनः फेरि म धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरिरहेका छौँ, खास गरिकन विदेश नीतिसँग यो सम्बन्धित रहेको र अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको उपस्थिति र यस्ता खालका इस्युजहरू जुन इस्युले गर्दाखेरि नेपालको सम्बन्धलाई अन्तर्राष्ट्रिय जगतमा नेपालको पोस्चर र पोजिसनलाई कसरी आफूले इस्टाब्लिस गर्ने भन्नेसँग विषय रहेका सम्बन्धित विषयहरू हुन्। बिआरआईको सन्दर्भको यहाँले उजागर गर्नुभएको छ। म छोटकरीमा मात्रै यसका विषयमा प्रवेश गरिरहँदा बेल्ट एन्ड रोड इनिसिएटिभ हुन त यसको हिस्ट्री लामो छ, हिस्ट्रीमा नजा फेरि लामो समय यसमा मैले खर्च गर्नुपर्ने हुन्छ, तर यहाँहरू सबै जानकार हुनुहुन्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ जसरी सी जिनपिङले अब त्यो सिल्क रोड पुरानो अवधारणा हान डाइनेस्टीको बेला इस्टाब्लिस भएको त्यो अवधारणा सिल्क बिजनेसको लागि, त्यहाँ चाइनामा सिल्क धेरै उत्पादन हुने, त्यो सिल्कलाई एक्सपोर्ट गर्नका लागि विभिन्न रुटहरू बनाएको थियो होइन। त्यो सिभिलाइजेसनल एस्पेक्टबाट उसले त्यो आफ्नो सिल्कलाई जसरी बिजनेसमा रूपान्तरण गरेर चाइनाको इकोनोमीमा जसरी कन्ट्रिब्युट गर्ने अवस्था थियो, त्यसलाई परिष्कृत रूपमा अहिले सी जिनपिङ 2013मा चाइनाको पिपल रिपब्लिक अफ चाइनाको राष्ट्रपति निर्वाचित भइसकेपछि उनीहरूले त्यसलाई त्यो अवधारणालाई पुनर्जागृत गर्दै बेल्ट एन्ड रोड इनिसिएटिभ, पहिला One Belt and One Road थियो होइन, त्यो नामलाई पनि फेरि पुनर्भाषित गर्दै बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को माध्यमबाट यो खास गरिकन अहिले पछिल्लो क्रममा अलिकता पृष्ठभूमिमा मैले जोड्नै पर्छ। 1991को सोभियत युनियनको डिसइन्टिग्रेट पछाडि, त्योभन्दा अगाडि बाइपोलर वर्ल्ड भनेर हामीले जसरी भन्दथ्यौँ होइन, एकातिर वार्सा प्याक्ट, एकातिर तपाईँको वार्सा प्याक्टको नेतृत्व गरेर तत्कालीन सोभियत युनियन अगाडि बढिरहेको, त्यस पछाडि 1945 पछाडि भनौँ खास गरिकन 1990सम्मको कालखण्ड, अनि त्यस पश्चात अर्को चाहिँ तपाईँको अमेरिकाले नेतृत्व गरेको अर्को प्याक्ट होइन, त्यसै गरी यो न्याटो भनेर यो दुईवटा प्याक्ट अगाडि बढिरहेको थियो। त्यति बेला चाहिँ कोल्ड वारको फेज थियो। 1991मा सोभियत युनियनको डिसइन्टिग्रेट पछाडि अमेरिका एकल रूपमा यो विश्व राजनीति इन्टरनेसनल पोलिटिकल अर्डरको नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढिरहँदा 2009 पछाडिको पृष्ठभूमि मैले भन्नुपर्छ, 2009मा जापानलाई सरपास गरेर चाइना जसरी अहिले विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएर अगाडि उदायो। उदाइसके पश्चात चाइनाले आफूलाई अब 1976को त्यो बेन्चमा खास गरेको देङ सियाओपिङले नेतृत्व गरिसकेपछि ओपनिङ अपको सिद्धान्त लगिसके पछाडि चिनले आफूलाई जसरी प्रोग्रेस गरेको छ त्यसलाई अझ थप मजबुत बनाउनुपर्छ भनेर सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत आफ्नो इन्फ्लुएन्सलाई कसरी बढाउन सकिन्छ भनेर उसले चाहिँ प्रस्तुत गरेको अवधारणा। यद्यपि अहिले चिनले विभिन्न विभिन्न खालका अवधारणाहरू, इनिसिएटिभहरू अगाडि बढाएको छ। GDI हेर्न सक्छौँ, GSI हेर्न सक्छौँ होइन, लगायत थुप्रो अन्य चाहिँ तपाईँको जस्तो मेड इन चाइना 2025, 2049सम्मको उसको अर्को टार्गेट छ, China in leadership in 2049 भनेर त्यस्तो थुप्रै अवधारणाहरू अगाडि सारेको छ। यद्यपि नेपालको कन्टेक्स्टमा बेल्ट एन्ड रोड इनिसिएटिभलाई हामीले जोड्दै गर्दा नेपालले यसलाई कसरी इन्ग्रेभ गर्ने, कसरी यसलाई चाहिँ स्वागत गर्ने अथवा नगर्ने भन्ने विषय नेपालमा लामो छलफल भएको थियो। यद्यपि 2017मा तत्कालीन अवस्थामा प्रचण्ड प्राइम मिनिस्टर हुँदै गर्दा नेपाली कङ्ग्रेसको तर्फबाट परराष्ट्र मन्त्री रहनुभएको डाक्टर प्रकाश शरण महतले बेल्ट एन्ड रोड इनिसिएटिभलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यसमा भूमिका खेल्दै यसलाई चाहिँ उहाँको सफल समन्वयमा अर्थमन्त्री त्यति बेला हुनुहुन्थ्यो कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँहरू दुवैजनाको संलग्नता र महत्त्वपूर्ण भूमिका हुँदै गर्दा नेपालले हस्ताक्षर यसमा गरेको थियो। यद्यपि त्यति बेला चाहिँ फेरि के थियो भने बेल्ट एन्ड रोड इनिसिएटिभका प्रति 30वटा प्रोजेक्ट नेपालले आइडेन्टिफाई गरेको थियो।
30वटा प्रोजेक्टहरू आइडेन्टिफाई गरिसके पश्चात सबै प्रोजेक्टमा नेपालले आफूलाई कसरी काम गर्ने भन्ने विषयमा स्पष्ट खाका अगाडि नसार्दै गर्दा फेरि त्यसलाई कट डाउन गरेर 9वटा प्रोजेक्टमा नेपालले आइडेन्टिफाई गरेको थियो। तर सिग्निफिकेन्ट रूपमा आजको दिनमा, आजको दिनसम्म 2017देखि अहिलेसम्मको मितिमा आउँदै गर्दा नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत त्यस्तो सिग्निफिकेन्ट रूपमा कुनै प्रोजेक्टहरू अगाडि बढाएको अवस्था देखिँदैन। यद्यपि विभिन्न समयमा विभिन्न कालखण्डमा टिका टिप्पणी आएको छ, जस्तो चीनकै कुनै एकजना के अरे तपाईँको डेप्युटी चिफ अफ मिसनले पनि कुनै बेला भन्नुभएको थियो, यो पोखरा विमानस्थल हाम्रो बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको एउटा प्रोजेक्ट हो भनेर पनि कहीँ भन्नुभएको छ। तर यद्यपि त्यसलाई पुष्टि गर्ने आधार खास गरिकन रिटर्न डकुमेन्टमा छ, रिटर्न फर्ममा छैन, होइन? तर उहाँले चाहिँ त्यसरी प्रस्तुत गर्नुभएको थियो। यद्यपि सिग्निफिकेन्ट रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत जोडिएका कार्यक्रमहरू नेपालमा अहिलेसम्म सञ्चालनमा प्रगतिशील रूपमा आएको छैन। त्यसलाई कसरी हामीले जोड्ने भन्ने विषयमा हामीले त्यसमा निश्चय पनि स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। अब यहाँनिर आउँछ, नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरिसके पश्चात कस्तो खालको पोलिटिकल इम्प्लिकेसन, जियो पोलिटिकल इम्प्लिकेसन नेपाललाई कस्तो खालको पर्न सक्छ भन्ने कुरा हामीले जान्नुपर्दछ। हामीले अलिकता बुझ्नुपर्ने विषय के हो भने नेपाल आफैमा अन्डर डेभलप्ड छ, डेभलपिङ कन्ट्रिज भनेर हामी एलडिसिजमा पर्छ अझै, होइन? 2026मा हामी अपग्रेड हुन्छौँ भनेका थियौँ। यद्यपि अझै पनि अपग्रेड हुने आधार हामीले पर्याप्त मात्रामा बनाइसकेका छैनौँ, आफूलाई त्यो ढङ्गले पूर्वाधार निर्माण गर्न सकेका छैनौँ, इकोनोमिक पोइन्ट अफ भ्यूबाट, सामाजिक पोइन्ट अफ भ्यूबाट र तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले आइडेन्टिफाई गरेका सर्टेन एउटा चाहिँ तपाईँको इन्डिकेटर्सहरू छ, ती इन्डिकेटर्सहरू पनि हामीले अहिलेसम्म त्यो उपलब्धिमूलक ढङ्गले त्यहाँ चाहिँ हामीले मिट गर्न सकिरहेको अवस्था छैन। त्यसैले यो बेला बेल्ट एन्ड नेपालले आफूसँग त्यो पर्याप्त मात्रामा पुँजी नहुँदै गर्दा निश्चय पनि बेल्ट एन्ड रोड इनिसिएटिभ मात्रै होइन, विभिन्न खालका अन्तर्राष्ट्रिय परियोजना जसले नेपालका लागि लाभ हुन सक्छन्, जस्तो एमसिसीको विषय छ, बेल्ट एन्ड रोड इनिसिएटिभको विषय छ, त्यसै गरी तपाईँको ब्लू डट नेटवर्क लगायत अन्य विभिन्न चाहिँ जस्तो युएसएड लगायत विभिन्न जति पनि दातृ निकायहरू छन्, यसका प्रोजेक्टहरू नेपालले आफ्नो नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर नेपालको विकासमा टेवा पुर्याउने गरी कसरी काम गर्न सकिन्छ भन्ने विषयमा समेत यसका विषयमा छलफल र मन्थन गरेर र गहन ढङ्गले यसका विषयमा अध्ययन गरिसके पश्चात नेपालमा यस्ता विषयहरू, यस्ता परियोजनाहरू लागू गर्दा अप्ठ्यारो पर्दैन। तर फेरि मैले भन्नै पर्छ, नेपालको नेसनल इन्ट्रेस्टलाई कतै यसले खलबल पुर्याउँछ, नेसनल इन्ट्रेस्टलाई कतै यसले चाहिँ ह्रास गर्छ भने त्यसका प्रति नेपाल संवेदनशील हुनुपर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ मात्रै होइन, एमसिसीको विषय पनि त्यसै गरी र अन्य दातृ निकायहरू थुप्रैका विषयमा पनि नेपालले त्यसरी सोच्नुपर्छ। फेरि यहाँ प्रश्न आउन सक्छ, कुनै पनि दातृ निकायले यस्ता खालका प्रोजेक्टहरू इनिसिएटिभ गर्दै, इनिसिएसन लिँदै गर्दा र कुनै पनि देशलाई दिँदै गर्दा केही न केही त इन्ट्रेस्ट पक्कै पनि हिडन इन्ट्रेस्ट त्यसमा जोडिन्छ, अवश्य पनि जोडिन्छ, नजोडिने होइन। तर त्यो कुरालाई कसरी नेपालले म्यानुभरिङ गर्ने, म्यानुभर कसरी हामी गर्छौँ भन्ने कुरो त्यो फेरि कौशलता, त्यो प्रोजनेस हामीसँग हुनुपर्छ, नेपालसँग हुनुपर्छ। नेपालले कसरी डिल गर्छ भन्ने विषयसँग सम्बन्धित रहन्छ। त्यसैले नेपालले बडो चलाकीपूर्ण ढङ्गले यस्ता लप्स, यसमा फेरि लप साइडेड कुराहरू हुन सक्छन्, लप साइडेड कुराहरूलाई पनि हामीले कसरी म्यानेज गर्दै, कसरी म्यानुपुलेट गर्दै अगाडि बढाउने भन्ने विषय हाम्रो कौशलतामा निर्भर हुन्छ, होइन? जस्तो हामीले यस्ता थुप्रै उदाहरण हेर्न सक्छौँ। इभन मङ्गोलियाकै कुरा गरौँ न हामीले, जस्तो तपाईँको मङ्गोलियाको कुराहरू हेर्नुहुन्छ भने बेल्ट एन्ड रोड इनिसिएटिभ र एमसिसी दुइटै प्रोजेक्ट उसले चाहिँ लगेको छ र दुइटालाई सफलतापूर्वक एक्जिक्युट गरिरहेको छ। भन्नुको मतलब त्यहाँको गभर्मेन्ट अथवा त्यहाँको चाहिँ राज्य सत्ता सञ्चालन गरिरहेको पात्रहरूले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले एकदमै एकदमै तपाईँको चाहिँ ट्याक्टिकली त्यसलाई कसरी डिल गर्ने भन्ने विषय उनीहरूले राम्रोसँग जानेका रहेछन् र त्यसरी नै उनीहरू सफलतापूर्वक दुइटै कार्यक्रमहरू अहिले एक्जिक्युट गरिरहेको अवस्था छ। हो, त्यसैले नेपालले के हो भने बेल्ट एन्ड रोड इनिसिएटिभ मात्र होइन, कुनै पनि प्रोजेक्टहरू लिनुपर्छ, तर नेपालको इन्ट्रेस्ट, नेपालको नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थलाई कहीँ कतैबाट पनि हानि नपुर्याउने गरी हामीले डिल गर्न सक्नुपर्छ। र अवश्य पनि हामीलाई थाहा छ, बेल्ट एन्ड रोड इनिसिएटिभ मात्रै होइन, एमसिसीको विषयमा पनि नेपालको सदनमा अत्यन्तै ठुलो छलफल भएको छ, अत्यन्तै ठुलो हङ्गामा भएको छ। सदनभित्र मात्र होइन, सरकारभित्र मात्र होइन, सरकारभन्दा बाहिर पनि त्यो पङ्क्तिले यस्ता खालका मुद्दाहरू थुप्रो बहसको पाटो, डिस्कोर्स भएको छ। एउटा विद्वान जगतमा पनि त्यो भएको छ, विद्वत जगतमा, इन्टेलेक्ट कम्युनिटीमा पनि त्यो खालको एउटा डिस्कसन भएको छ, डिस्कोर्स भएको छ। यद्यपि हामी यो ठाउँबाट यसरी जानुपर्छ भनेर हामीले भनिरहेको विषयलाई यसलाई चाहिँ डिप्लोमेटिकली डिल गर्ने कुरामा कहीँ कतै चुकिरहेको अवस्था देख्छौँ। त्यसैले हामीले यसलाई चाहिँ जसरी एक्जिक्युट गर्ने परिस्थिति छ, हामीले त्यहाँ कहीँ न कतै तारतम्यता नमिलिरहेको हो कि भन्ने खालको देखिन्छ। त्यसैले बडो चलाकीपूर्ण ढङ्गले हामीले यसका प्रति जिम्मेवार भएर खास गरिकन अझ हाम्रा नेताहरू, किनभने अल्टिमेटली पोलिटिक्सले डिल गर्ने हो यस्ता कुराहरू, गभर्मेन्टले डिल गर्ने हो यस्ता विषयहरू जुन राष्ट्रिय अन्तर्राष्ट्रियसँग सम्बन्धित रहेका विषयहरू छन्, नेपालको डिप्लोमेसीसँग जोडिएका विषय छन्, नेपालको नेसनल इन्ट्रेस्टसँग जोडिएका विषय भएको हुनाले यसका प्रति हामीले एकदम ट्याक्टिकली गभर्मेन्ट मार्फत डिल गर्नुपर्छ।
अब एउटा इम्पोर्टेन्ट प्रश्न, मसँग दुईवटा अरू प्रश्न छन्, अनि त्यसपछि साथीहरूलाई म फोरम ओपन गर्छु। मेरो अब दोस्रो प्रश्न म हजुरलाई सोध्न गएँ। अब यो हजुर त चाइनामा बसेर अध्ययन पनि गर्नुभयो, मान्छेहरूले के भन्छ भने जति पनि कम्पनीहरू उद्योग धन्दाहरू खोल्नुपर्छ, सरकारले खोल्नुपर्छ, चिनी कारखाना भयो, कपास कागज कारखाना, चुरोट कारखानादेखि हरेक कारखानाहरू, जुट कारखानाहरू सरकारले खोल्नुपर्छ भनेर नेपालमा सधैँ झगडा गर्ने, नेपालका भोटहरू, जनताको भोटहरू लाने गरिरहेको अवस्था छ। हजुर चिनमा बस्दा के साँच्ची नै त्यहाँका सरकारले चाहिँ यो उद्योग धन्दाहरू चलाउँथे कि प्राइभेट कम्पनीहरूले उद्योग चलाउँथे? अनि सरकार र प्राइभेट कम्पनीहरू चाहिँ प्रतिस्पर्धा गर्थ्यो कि प्राइभेट कम्पनीबिच प्रतिस्पर्धा गरेर सरकारले कर उठाउँथ्यो? त्यो चिनमा विकास चाहिँ प्राइभेट कम्पनीहरूले गरेको छ कि सरकारले गरेको छ? यो वास्तविक कुरो के हो? प्रश्न पार्दिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। चीनका प्रति, चीनको इकोनोमीका प्रति, चीनको विकासका प्रति धेरै कुराहरू पजलको रूपमा रहेको छ होइन। खास गरिकन अलिक या त एउटा कुरा छ यसमा हामीले के बुझ्नुपर्छ भने हामी भारतको विषयमा एउटा भाषा जान्दछौँ होइन, सहज रूपमा त्यहाँको कल्चर बुझ्दछौँ, किनभने त्यो भाषा जानेर नै बुझेको हो। हाम्रो आवत जावत सबै पोरस बोर्डर सबै कुराले गर्दाखेरि इन्टरेक्सनको लेभल एकदम डिपर लेभलमा भएको हुनाले हामीले जानेका छौँ। चिनसँग हाम्रो त्यो खालको डिपर लेभलको इन्टरेक्सन, पिपल टु पिपल लेभलको जुन खालको सतहमा हुनुपर्ने, डिपर लेभलमा हुनुपर्ने, त्यो लेभलमा हाम्रो इन्टरेक्सन नभइसके पश्चात चिनको विकासको विषयमा हामीले केही कुराहरू अवश्य पनि रनबुल्लोमा परेको र त्यहाँको यथार्थ कुरा एउटा र बाह्य कुरा एउटा हुन्छ भन्ने खालको जुन पजल छ त्यो पजलमा रहेको भन्ने मलाई लाग्छ। हामीलाई थाहा छ एउटा ज्याकमा भन्ने होइन, ज्याकमा भन्ने निश्चय पनि हामी सबैले जान्दछौँ, बिजनेस टाइकुन हुन् त्यहाँको होइन, एसियाको धनाढ्य मध्येको एकजना, चिनको सबैभन्दा ठुलो धनाढ्य, तर एसियाकै धनाढ्य मध्येका हुन्। चिनमा अक्टोबर 11मा एउटा चाहिँ त्यहाँको अफर हुन्छ। अक्टोबर 11मा ज्याकमाको अलिबाबा भन्ने कम्पनीले एक दिनमा गर्ने उसको कारोबार नेपालको बजेटको 3 टाइम्स हुन्छ एक दिनमा होइन उसको कारोबारको। भनेपछि मैले भन्न खोजेको विषय के भने गभर्मेन्टले चाहिँ कुन कुन विषयमा नियमन गर्ने भन्ने विषयमा गभर्मेन्ट त्यसका प्रति, बिजनेसका प्रति, इकोनोमीको जुन रेगुलेसनका प्रति गभर्मेन्टले निर्वाह गर्नुपर्ने जिम्मेवारी रहन्छ। तर प्राइभेटाइजेसनलाई त यो अहिलेको विषय होइन। 1976मा जब देङ सियाओपिङले नेतृत्व लगिसकेपछि होइन अबको वर्ल्ड भनेको हामीले ओपनिङ अप हुनैपर्छ, लिबरलाइजेसनको उसमा जानैपर्छ। यद्यपि रेगुलेसन गर्ने विषय गभर्मेन्टले कसरी त्यसलाई चाहिँ रेगुलेसन गर्ने भन्ने विषय एकातर्फ रहन्छ र नियमन गर्ने विषयमा गभर्मेन्ट एकदमै स्ट्रिक्ट नै छ। तर पिपललाई अथवा प्राइभेट कम्पनीजहरूलाई इन्हान्स गर्ने कुराहरूमा, इम्पावर गर्ने कुराहरूमा त्यहाँको गभर्मेन्टले राम्रै किसिमले काम गरिरहेको छ र पिपललाई त्यसरी लिबरलाइजेसनको पोलिसीबाट नै अगाडि बढाएको छ। यदि नगरेको भए गभर्मेन्टले मात्रै तपाईँको डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू, कम्पनीजहरू अथवा बिजनेस तपाईँको एन्टरप्राइजहरू होल्ड गर्ने भए प्राइभेटाइजेसनको त्यो विषय अवधारणालाई उसले चाहिँ त्यति फ्लरिस गर्न सक्थेन होला जति हामीले अहिले बुझ्दछौँ होइन। त्यस कारणले गर्दाखेरि गभर्मेन्टको पनि त्यत्तिकै सहभागिता रहन्छ र पिपलको अथवा इन्डिभिजुअलको पनि त्यत्तिकै त्यो प्राइभेट कम्पनीजहरूमा उसको चाहिँ त्यसको एकाउन्टेबिलिटी रहन्छ। हामीले त्यो ढङ्गबाट बुझ्यौँ भने यो यसलाई अर्को अर्थमा भन्ने हो भने मिक्स्ड अप्रोच भनौँ होइन, गभर्मेन्ट र प्राइभेट कम्पनीजहरूको, अथवा अर्को अर्थमा भन्ने हो भने हामीले पिपिपी मोडल भन्छौँ होइन, त्यो मोडलको कहीँ न कहीँ अंश यसमा जोडिएको भन्ने मलाई लाग्छ।
मैले भन्न खोजेको जस्तो हजुरले तपाईँलाई नेपालमा चाहिँ हेटौँडा सिमेन्ट कारखाना सरकारले चलाउँछ, अरू चाहिँ सिमेन्ट कारखाना प्राइभेट कम्पनीले चलाउँछ। चिनमा त्यस्तो चाहिँ प्राइभेट कम्पनीहरूले चलाउँछ कि सरकारले नै दुइटैले चलाउँछ भन्नु खोजेको?
मैले यहाँलाई अघि यो प्रश्नलाई अलिक स्पष्ट अझ पारौँ। गभर्मेन्टले चाहिँ रेगुलेसन गर्छ र प्राइभेट कम्पनीजहरूले त्यहाँको चाहिँ इन्डस्ट्रीहरू, कम्पनीहरू रन गरिरहेको हुन्छ होइन।
हो, अनि त्यस्तो हो भने नि डाक्टर साहब, यदि प्राइभेट कम्पनीहरूले नै सबै काम गर्ने छ, सरकारले मोनिटर गर्ने, त्यसको मापदण्ड हेर्ने, जाँच्ने, के अरे चाहिँ सही छ कि गलत छ कि, परिणाम भन्दा नि क्वान्टिटी भन्दा नि क्वालिटीमा चाहिँ त्यसको मेजरमेन्ट गर्ने कुरा छ भने नेपालमा चाहिँ किन सरकारले नै गर्नुपर्छ भनेर चाहिँ चिनी कारखाना खोल्नुपर्छ, सिमेन्ट कारखाना सरकारले खोल्नुपर्छ भन्छ। सरकारले खोल्ने भएपछि त सरकारको सबै अधिकार, स्रोत साधन सबै उसको युटिलाइज हुन्छ, अनि प्राइभेट कम्पनीले कम्पिटेटिभ गर्न सक्छ त भने सरकारसँग। अनि यस्तो कुरा चाहिँ कसरी दुविधा हुन्छ र अनि नेपाली जनताको भोट चाहिँ लैरहेका छन् यहाँका चाहिँ राजनीतिक पार्टीहरूले?
अब
यो कुरा राम्रोसँग बुझाइदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद हजुर। यो खास गरिकन नेपालको कन्टेक्स्टमा हामीले अलिकता यसलाई फरक तरिकाले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने नेपालमा हामीले चाहिँ अब 1990को वर्ल्ड अर्डर जसरी चेन्ज भयो त्यसपछि
यहाँ बोल्न पाउँदैन हो, कस्तो हो? 5% पनि बुझ्दैन हो तपाईँको भाषा यहाँ।
मान्छे जो पाए त्यही नतार्नु नि यार तपाईँहरू।
बुझाइमा केही कठिनाइ भएको भए म होइन मैले बोल ओके
ल भन्नु सर। होइन भन्नु सर, भन्नु, हजुर कुरा राख्नु न, यहाँ आइरहन्छ कि एक दुईजनाहरू।
होइन होइन, त्यो यस्तो छ, मैले त्यो मान्छेहरू त्यो यताउता हेरेर आइरहेको थिएँ, त्यो मान्छे नतान्ने मान्छेलाई कसले तानिदिनु भएछ, सरी।
ल त ल ल ल सर, अगाडि कुरा गर्नु सर, अगाडि बढ्नु।
ठिकै छ, नो प्रब्लम, नो प्रब्लम। नेपालको कन्सेप्ट 1999को 1990 पछाडिको global world order, economic order जसरी तपाईँको चाहिँ ओपन भएको छ होइन, लिबरलाइजेसन प्रोसेसमा गएको छ होइन, त्यस पछाडि हामीले अहिलेको कन्टेक्स्टमा हामीले हेर्ने हो भने नेपालको पनि 1990 पछाडि जसरी कारखानाहरूको विषयमा जसरी प्राइभेटाइजेसन गर्ने अथवा गभर्मेन्टले अन गर्ने कि त्यो एन्टरप्राइजहरूलाई अथवा चाहिँ प्राइभेटाइजेसनमा जाने भन्ने विषय आउँदै गर्दाखेरि 2048 सालमा नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहेको गभर्मेन्टले प्राइभेटाइजेसनको अवधारणाबाट जानुपर्छ, किनभने हामीले ओपनिङ अप गरी यो लिबरलाइजेसन प्रोसेसमा जाँदै गर्दा लिबरल इकोनोमिक अर्डरमा प्राइभेट एन्टिटिजहरूलाई जसरी हामीले इन्भल्भ गराउँछ डेभलपमेन्टल प्रोसेसमा, विकासको प्रोसेसमा उनीहरूको सहभागितालाई एन्ट्री गराएनौँ भने खालि गभर्मेन्टले एउटा समाजवादी सिद्धान्तबाटमा जस्तो रसियन मोडेलमा अथवा चाहिँ रसियन मोडेलहरू अन्य कम्युनिस्ट मोडेलहरूले जसरी चाहिँ आफ्नो इकोनोमी रन गरिरहेका छन्, त्यो इकोनोमी रन गरिरहेको परिस्थितिलाई नेपालमा रेप्लिकेट गर्दै गर्दा नेपालको डेमोक्रेटिक प्रोसेसमा जसरी इकोनोमिक एक्टिभिटिजहरूलाई हामीले अगाडि बढाउने सन्दर्भ रहन्छ, त्यसको जगमा नेपाललाई कम्तीमा पनि प्राइभेट एन्टिटिजहरूलाई प्राइभेटाइजेसन प्रोसेसहरूलाई हामीले एन्करेज नगर्दासम्म नेपालको इकोनोमिक अर्डरलाई अब इकोनोमिक हाम्रो जसरी चाहिँ यो रेगुलेट गर्नुपर्ने अथवा चाहिँ एन्हान्स गर्नु, इन्फोर्समेन्ट गर्नुपर्ने हो, त्यो कुराहरूमा चाहिँ कहीँ न कतै गभर्मेन्टले सबै त्यसलाई कन्ट्रोल गर्न सक्दैन भन्ने हाम्रो अवधारणा भएर 2048 साल पछाडि हामीले त्यसरी नै नेपालको यो कम्पनीजहरू, इन्डस्ट्रिजहरूलाई प्राइभेटाइजेसन गर्ने भन्ने अगाडि बढाएको सन्दर्भ छ। यद्यपि यो फेरि यस्तो छ, फेरि यसमा चाहिँ तपाईँको के छ भन्ने नेपालको यो पोलिटिकल आइडियोलोजिकल डिफ्रेन्सेसमा खास गरिकन 48 पछाडिको यताको कालखण्ड हामी यो चाहिँ डेमोक्रेटिक प्रोसेसमा आइसके पश्चात पोलिटिकल अर्डर दुई ढङ्गले अगाडि बढेको देखिन्छ नेपालको। एउटा कम्युनिस्टहरू चाहिँ अत्यन्तै इन्फ्लुएन्सियल नम्बरबाट उनीहरू चाहिँ पनि इन्क्रिज भइरहेको र नेपाली कङ्ग्रेसले आफ्नो डेमोक्रेटिक धारलाई पनि सँगसँगै बढाएको, तर कता कता आइडियोलोजिकली डिफ्रेन्सेस भइसके पश्चात कम्युनिस्टहरूले जहिले पनि यो गभर्मेन्टले अन गर्नुपर्छ, गभर्मेन्टले अन गर्नुपर्छ भन्ने सिद्धान्तलाई नै केन्द्रबिन्दुमा राखेर त्यो विषयलाई पेचिलो बनाउँदै लगेको अवस्था थियो। नेपाली कङ्ग्रेसले होइन, प्राइभेटको यसमा सहभागिता हुनुपर्छ, देश बनाउने गभर्मेन्टले मात्र होइन, प्राइभेट इन्डस्ट्रिजलाई हामीले अगाडि बढाउन सकेनौँ भने इकोनोमीमा टेवा पुग्न सक्दैन। त्यसकारणले यस्ता खालका इन्डस्ट्रिजहरू बरु गभर्मेन्टले कसरी यसलाई चाहिँ नियमन गर्ने भन्ने विषय अथवा यो कुनै न कुनै कोणबाट यसका विषयमा अन्य केही अवधारणाहरू सिर्जना गर्न सकिएला, तर प्राइभेटको यसका प्रति प्राइभेटाइजेसन प्रोसेसमा चाहिँ प्राइभेट एन्टिटिजहरूको सहभागिता हुनैपर्छ भन्ने सन्दर्भबाट यसले एउटा भूमिका खेलेको छ।
अनि डाक्टर साहब, हजुर भन्नु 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 सर, भन्नु।
तर फेरि एउटा कुरा भनिहालौँ, म, नेपाल जस्तो देश जहाँ जहिले पनि पोलिटिकल फ्रेजिलिटी हुन्छ, जहाँ पोलिटिकल टर्बुलेन्ट भइरहन्छ, यस्तो ठाउँमा चाहिँ विभिन्न ढङ्गबाट यस्ता इस्युजहरू फेरि यो जियो पोलिटिक्स जोडिन्छ यसमा। अहिले फेरि मान्छेहरूले के हुन्छ भने जियो पोलिटिक्स भन्ने विषय आउँदै गर्दा नेपालमा चाहिँ केही पनि विषय तपाईँको यो टर्बुलेन्ट हुने बित्तिकै जियो पोलिटिक्स जोडिहाल्नुपर्छ भन्ने अवधारणा कहीँ न कतै जोडिन्छ। जहाँ चाहिँ यहाँमा नेपाल मात्रै होइन, नेपाल साउथ एसियाका अन्य नेसन, पाकिस्तानको कुरा पनि हेर्न सक्छ, अफगानिस्तानको कुरा पनि हेर्न सक्नुहुन्छ, इभन बङ्गलादेश अझै पनि त्यति स्ट्याटिक गभर्मेन्ट हुँदै गर्दा पनि त्यहाँ जुन ढङ्गको पेनिट्रेसन बेला बेला भइरहन्छ, जियो पोलिटिकल पेनिट्रेसन, त्यो कुराहरूले हामीले बुझ्नुपर्छ। नेपालमा के हुन्छ भने यस्ता खालका इस्युजहरूलाई तपाईँको कसरी म्यानुपुलेट गर्न सकिन्छ, आफ्नो भेस्टेड इन्ट्रेस्टलाई कसरी यस्ता खालका इस्युजहरूमा घुसाउन सकिन्छ र पोलिटिक्सलाई इन्फ्लुएन्स पार्न सकिन्छ भन्ने कहीँ न कहीँ फेरि त्यो एङ्गलबाट, त्यो कोणबाट पनि व्याख्या गर्न सकिन्छ। त्यो कुरा फेरि अन्डरमाइन गरिन्छ बेला बेला, त्यो अन्डरमाइन गर्नु हुँदैन। यो त्यसैले यस्ता खालका इस्युजहरूमा जुन पार्टीको कुनै भातृत्व रूपमा कसैसँग सम्बन्ध रहेको हुन्छ अन्य देशका पार्टीहरूसँग अथवा अन्य देशका शासकहरूसँग, त्यहाँबाट पनि कहीँ कतै त्यसको चाहिँ बाछिट्टाको रूपमा उसले चाहिँ यहाँ रेप्लिकेट गर्न सकिन्छ कि प्रयोगमा ल्याउन सकिन्छ कि भन्ने अवधारणासहित केही कुराहरू, अभिव्यक्तिहरू सार्वजनिक कहिलेकाहीँ भइरहन्छन्, नेताहरूबाट होस् या अन्य कुनै कम्युनिटीबाट त्यस्ता खालका कुराहरू आइरहन्छ। त्यसलाई चाहिँ फेरि पनि हामीले के हो भने म्यानुभरिङ गर्दै गर्दा, स्टेट रिस्ट्रक्चरिङ गर्दै गर्दा यस्ता विषयहरू सञ्चालन गरिरहँदा हामीले बडो महत्त्वका साथ हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
मेरो जिज्ञासा के हो भने जस्तो नेपाली कांग्रेसले त चाहिँ प्राइभेट कम्पनीहरू प्राइभेटाइजेसन गरेर सबै बेचेर खायो भन्छ नि त। 2041 सालमै चाहिँ महेन्द्रले उ बेलामा चिन र रसियासँग मागेर ल्याएको चाहिँ कम्पनीहरू टाट पल्टिसकेपछि 2042 सालदेखि नै उनीहरूले चाहिँ यसलाई प्राइभेटाइजेसन गर्नुपर्छ भनेको कुरालाई नेपाली कांग्रेसले टाउकामा थुपारेर कांग्रेसले बेचेर खायो भन्ने त यो आरोप हामीले अहिले ठिकिरहन्। यसलाई तपाईँले उजागर गरिदिनु हुन अनुरोध गर्छु, वास्तवमा के हो कुरा?
अब यस्तो छ, यसलाई के छ भने 2048 साल, अब एउटा कुरा हामीलाई के भन्छ, वर्ल्ड ब्याङ्क नेपालसँग 2048 साल पछाडि नयाँ राजनीतिक व्यवस्थामा आइसके पश्चात नेपाललाई विकासको चरणमा लैजानुपर्ने त्यो एउटा ठुलो प्रश्न हामीसँग थियो। ठुलो प्रश्न हुँदै गर्दा हामीले पक्कै पनि बुझ्नुपर्ने कुरा के छ भने त्यो दायित्व नेपाली कङ्ग्रेसको काँधमा थियो। किनभने नेपाली कङ्ग्रेसले 48 सालको ट्रान्सफर्मेसनको पनि नेतृत्व गरेको र नयाँ व्यवस्थामा पनि मुलुकलाई ल्याएको र ल्याइसकेपछि अन्तर्राष्ट्रिय कम्युनिटिजहरूले पनि नेपाली कङ्ग्रेसको त्यो खालको उपस्थितिलाई निश्चय पनि उनीहरूले हेर्ने नै भएर गभर्मेन्टको नेतृत्व गरिसकेपछि नेपाली कङ्ग्रेसले नेपाललाई कसरी डोर्याउँछ र नेपालसँग कसरी सहकार्य गर्न सकिन्छ र नेपाली कङ्ग्रेसको दायित्व के बन्थ्यो भने नेपालको विकासको चरणलाई नयाँ अध्यायमा कसरी हामीले प्रवेश गराउने र उठाउने भन्ने विषय फेरि पनि नेपाली कङ्ग्रेसकै काँधमा जिम्मेवारी थियो। त्यसैले यो जति पनि तपाईँको राष्ट्रिय तत्कालीन सब राष्ट्रले अन गरेका जति पनि यस्ता कम्पनीजहरू थिए होइन, ती कम्पनीजहरूको सन्दर्भमा हामीले त्यसलाई पुनर्सञ्चालनको लागि फेरि हामीले के गर्नु पर्थ्यो भने काहीँ न काहीँबाट सहयोग लिएरै आउनु पर्थ्यो र वर्ल्ड ब्याङ्क लगायत तपाईँको WTO world trade अर्गनाइजेसनको पनि आफ्नै सर्टेन रुल्सहरू हुन्छन्। त्यो सर्टेन रुल्सहरूसँग कम्प्याटिबल हुने गरी यहाँ चाहिँ हामीले कुनै पनि लागत भित्र्याउँदै गर्दा होइन, कुनै पनि डोनर एजेन्सिज होस् अन्य उसबाट भित्राउँदै गर्दा केही चाहिँ शर्तहरू हुन्छन् होइन, केही मिनिमम शर्तहरू हुन्छन्। त्यो मिनिमम शर्तहरूको सन्दर्भमा WTO पनि म्याच हुने र वर्ल्ड ब्याङ्कले पनि नेपालमा चाहिँ लगानी गर्दै गर्दा कम्तीमा पनि उसका केही शर्तहरू हुन्छन्। ती शर्त के थियो भने अब यस्ता खालका कम्पनीहरू सरकारभन्दा पनि प्राइभेट इन्टिटिजहरूले अन नगर्दासम्म हामी चाहिँ लगानी गर्दैनौँ भन्ने खालको कुराहरू त्यति बेला चाहिँ दातृ निकायहरूबाट आइसके पश्चात नेपाली कङ्ग्रेसले त्यो मोडेलमा जानुपर्छ। किनभने हामीले पैसा चाहिएको थियो होइन, एउटा चाहिँ हामीले जहिले पनि पोलिटिकल ट्रान्जिसनबाट गुज्रिरहेको मुलुक अब चाहिँ एउटा स्टेबल गभर्मेन्ट पनि भएको, गभर्मेन्टलाई स्टेबिलिटी नेपाललाई प्रदान गर्नुपर्ने दायित्व नेपाली कङ्ग्रेसको काँधमा रहेको हुनाले त्यो खालको अवधारणामा चाहिँ नेपाली कङ्ग्रेसले आफूलाई उपस्थित गराउन जरुरी थियो र ती कम्पनीजहरूलाई प्राइभेटाइजेसन मोडेलबाट अगाडि लग्नुपर्ने नेपाली कङ्ग्रेसको अगाडि त्यो विकल्परहित ढङ्गले त्यो विकासमा जोड्नको लागि त्यो अवस्था भएको हुनाले कतिपय सन्दर्भमा के हो भने हामी नेपाली कङ्ग्रेस जनहरूले यो विषय त्यति गहिरो ढङ्गबाट अध्ययन नगरेको पनि र यस्ता खालको त्यो नुवान्सली ती इस्युजहरूलाई हामीले नबुझेका हुनाले हामीले खास गरिकन यो नेपालको राजनीतिमा यो विषयलाई चिर्न नसकेको अवस्था छ। त्यसैले यो कुरा हामीले बुझाउन जरुरी छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब दोस्रो प्रश्न, मेरो लास्ट अन्तिम प्रश्न, जस्तो अब यो रवि लामिछाने र तपाईँको बालेन शाह चाहिँ जब संसदको चाहिँ निर्वाचनमा जित्ने जस्तो भइसकेपछि भारतबाट सिधै चाहिँ तपाईँलाई मोदीले फोन गरेको कुरा, छुट्टा छुट्टै फोन गरेको कुरा आयो। त्यसपछि फेरि अनि हाम्रो बालेन शाहले चाहिँ रवि जानुभन्दा अगाडि फेरि चाहिँ यहाँबाट हामीले भारतको सीमा मिचेका छौँ भनेर वक्तव्य जारी गर्यो संसदबाट। अनि उनीहरूले पार्टीले कुनै पनि वक्तव्य जारी गर्दैन। अनि तपाईँको यो संसदबाट प्रधानमन्त्रीले बोल्ने, उताबाट मोदीले फोन गर्ने, यो कनेक्सन कस्तो हो? यो कहाँ के रोल खेलिरहेको छ? कि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावमा दिएको खर्चको व्यवस्थापन गर्न मोदीले गोप्य रूपमा चाहिँ गरेको सम्पर्क त होइन? यो बारेमा प्रश्न पारिदिन हार्दिक अनुरोध गर्छु।
अब यस्तो छ, यो जब द्विपक्षीय सम्बन्धका विषयहरू आउँछन्, नेपालको राजनीतिक अवस्था हामीले बुझ्दै गर्दा कुनै पनि राजनीतिक दलले खास गरिकन नेपाली कङ्ग्रेस बाहेक भन्ने गर्छु। मेरो PhD को थेसिस पनि के थियो भने major political parties of Nepal and their view point on Indo Nepal relations भनेर थियो। त्यहाँ मैले नुवान्सली नेपालको पोलिटिकल पार्टिजहरूको पनि सन्दर्भ र भारतसँगको सम्बन्धको विषयमा हेरेको थिएँ, एकदम नजिकबाट हेर्दै गर्दा, र त्यो कुरा नेपालमा त्यो प्रमाणित हुँदै पनि आएको अब विषय छ र हामी सबै जानकार पनि भएको विषय छ। खास गरिकन नेपाली कङ्ग्रेस बाहेक कुनै पनि राजनीतिक दलहरू जिम्मेवार ढङ्गले प्रस्तुत नहुँदै गर्दा खालि पोलिटिकल कन्जम्सन र तपाईँको चाहिँ यो भोट एन्ग्रस गर्नको लागि आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयतर्फ नै बढी केन्द्रित भएको हामीले पाउँदछौँ। द्विपक्षीय सम्बन्धको विषय होस्, बहुपक्षीय सम्बन्धको विषय होस्, त्यो विषयका सम्बन्धलाई जस्तो चुनाव, फर इक्जाम्पल, फर इन्स्टेन्स, चुनाव आउँछ, चुनाव आउँदै गर्दा कुन मुद्दा चाहिँ हामीले बेच्न सक्यौँ भने नेपालको राजनीतिमा हामी स्थापित हुन्छौँ या भोट पिपलले हामीलाई भोट गर्छन् या भोट एनग्रस गर्छौँ भन्ने विषयमा नै बढी केन्द्रित भएर लक्षित गरेर त्यसरी नै नेपालका राजनीतिक दलहरू अभ्यस्त भएको हामीले पाउँदछौँ। तर नेपाली कङ्ग्रेस पार्टी कहिले पनि मुद्दा प्रायोरिटीमा हुन्छ। नेपाली कङ्ग्रेस पार्टीको लागि जहिले पनि हामीले 48 सालदेखि यतातिरको इलेक्सन हामीले हेऱ्यौँ भने त्यो बिचका जति पनि दस्तावेजहरू छन् नेपाली कङ्ग्रेसका, द्विपक्षीय सम्बन्ध होस्, बहुपक्षीय सम्बन्ध होस् र अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा होस्, नेपाली कङ्ग्रेसको कन्सिस्टेन्ट पोजिसन छ। भारतलाई सत्तामा रहँदै गर्दा भारतको प्रेज गर्ने, भारत सत्ताभन्दा बाहिर रहँदै गर्दा भारतलाई गाली गर्ने नियति नेपाली कङ्ग्रेसले अहिलेसम्म अवलम्बन गरेको छैन। कन्सिस्टेन्टली एउटै कुरा के हो भने द्विपक्षीय सम्बन्ध जहिले पनि राम्रो हुनुपर्छ। नेपाल भारतलाई पनि चाहिन्छ, भारत नेपाललाई पनि चाहिन्छ भन्ने कुराको सिद्धान्तलाई नेपाली कङ्ग्रेसले अङ्गीकार गर्दै यहाँसम्म आएको अवस्था छ। तर जहाँसम्म तपाईँले प्रश्नमा उजागर गर्नुभएको छ, हामीलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ पपुलिस्ट जगबाट उदाएको पार्टी हो। पपुलिस्टहरूको एउटै कुरा हुन्छ, पिपलले चाहेको विषय के छ, पिपलले सुन्न चाहेको विषय के छ, मैले त्यही कुरा पस्कनुपर्छ भन्ने कुराको ज्ञान उनीहरूले राम्रोसँग राख्दछन्। अब यो पछिल्लो इभन तपाईँको 2074 सालको इलेक्सनमा जाँदै गर्दा जानु पूर्व होइन, 2074 सालको इलेक्सन पूर्व जसरी राष्ट्रवादी चरित्रको रूपमा केपी शर्मा ओलीलाई नेकपा एमाले जसरी उभ्याउन सक्यो, खास गरिकन नाकाबन्दीका विरुद्ध नेपाली कङ्ग्रेस के अरे सरी नेकपा एमाले डटेर लड्यो र भारतलाई झुकाउन बाध्य भयो भन्ने खालको एउटा चाहिँ पोस्च्योर केपी शर्मा ओली र नेकपा एमालेको पोस्च्योर त्यसरी ल्याइयो। जबकि त्यो सरासर त्यति बेलाको म त भारतमा त्यति बेला भारतमै अध्ययन गरिरहेको थिएँ, मेरो चाहिँ त्यहाँको इन्टेलेक्टहरूसँग, त्यहाँको प्रोफेसर्सहरूसँग, त्यहाँको केही गभर्मेन्टको अफिसियल्सहरूसँग पनि यो विषयमा धेरै कुराहरू भएको छ। कतिपय कुराहरू उजागर गर्न मिल्छ, कति मिल्दैन। र त्यो बेला चाहिँ के हो भन्दाखेरि त्यो बेलाको नेपालको राजनीतिक दलका नेताहरूले गरेको जुन स्ट्यान्ड छ, पोजिसन छ, केही हदसम्म त्यसले चाहिँ आफूलाई स्थापित गराउनको लागि सजिलो होला। तर द्विपक्षीय सम्बन्धको कुरा जब आउँछ, धेरै कुराहरूबाट, धेरै डिरेक्सनबाट, मल्टिडाइमेन्सनल वेबाट हामीले चाहिँ ती विषयहरूलाई बुझ्नुपर्दछ। त्यसै गरी यो मैले अहिले भन्न खोजेको विषय कहाँ, जोड्न खोजेको विषय कहाँ हो भने रासोपा पनि एउटा पपुलिस्ट जगबाट उदाएको पार्टी भएको हुनाले पपुलिस्ट एजेन्डामा उसले आफूलाई जहिले पनि त्यो खालको रणभुल्लमा जनतालाई केन्द्रित गरिरहेको हुन्छ। अब जहाँसम्म तपाईँको पछिल्लो क्रममा हेर्नुहोस्, अब एउटा म तपाईँलाई एउटा इक्जाम्पल मैले दिइहालेँ। 2014मा क्रिमियालाई एनेक्स गर्नुभन्दा पहिला त्यहाँ इलेक्सनको माहौल चलिरहेको हुन्छ रसियामा है। मैले यो उदाहरण किन दिएको छु, बालेनसँग जोड्न मलाई सजिलो हुन्छ भनेर। रसियामा एउटा चाहिँ त्यो इलेक्सनको माहौल हुन्छ होइन, तर त्यति बेला के हुन्छ, पुटिनको एकदम त्यो इमेज एकदम डाउन भएको हुन्छ। पिपलले पुटिनलाई एकदमै रुचाइरहेको हुँदैन, उसका विरुद्ध नाराबाजी भइरहेको हुन्छ होइन। त्यसै गरी तपाईँको सेन्ट पिटर्सबर्ग भन्ने सहरमा त सानो सानो बमबारी पनि भएको हुन्छ, उसका विरुद्ध ठुलो आन्दोलन भइरहेको हुन्छ। पुटिनले के गर्छन् भने यो राइट टाइम हुनसक्छ, मैले क्रिमियालाई एनेक्स गर्यो भने, क्रिमियामाथि आक्रमण गरेर मैले एनेक्स गर्न सकेँ भने मेरो चाहिँ व्यक्तित्व जनताका प्रति एकदम राष्ट्रवादी नेसनलिस्ट भएर एकदमै स्ट्रङ लिडरसिपको रूपमा चाहिँ आउँछ भनेर उनीहरूले एकदमै डिप्लोमेटिकली त्यति बेला चाहिँ आफ्नो त्यहाँको टिमभित्र छलफल गरिसके पश्चात एनेक्स गर्ने भन्ने, क्रिमियालाई एनेक्स गर्ने भन्ने निष्कर्षमा पुग्छन् र क्रिमियालाई एनेक्स गरिसके पश्चात अनि चाहिँ त्यहाँ फेरि माहौल कस्तो हुन्छ भने ठ्याक्कै उनले जसरी आफूलाई चाहिँ फोरकास्ट गरेका थिए त्यसरी नै पुटिन भनेको एकदम बोल्ड लिडरसिप, रसियालाई पुटिन बाहेक अर्को लिडरसिप चाहिँदैन, त्यसैले पुटिन is the best भनेर फेरि उनको चाहिँ पपुल्यारिटी वात्तै बढेको हुन्छ र जनताले उनलाई फेरि चाहिँ एकदमै भोट टर्नआउट चाहिँ असाध्यै राम्रो हुन्छ र उनलाई भोट गर्ने सङ्ख्या पनि जनताको ठुलो हुन्छ होइन, फेरि पुनः राष्ट्रपतिको रूपमा निर्वाचित हुन्छन्। किनभने उनले चाहिँ त्यो इस्युलाई आफ्नो चाहिँ अलोकप्रियताको इस्युलाई डाइभर्ट गर्न सफल भए होइन। त्यसै गरी के हो भने गभर्मेन्ट ह्यान्डलिङमा बालेन सरकार भर्खरै मात्रै, बालेनको नेतृत्वमा रहेको सरकारले भर्खरै मात्रै प्रवेश गरिसकेपछि विभिन्न इस्युजहरूमा खास गरिकन हामीलाई थाहा छ सरकार टेक ओभर गरेको 2 दिन 3 दिन पछाडि केपी शर्मा ओली, रमेश लेखक लगायतहरूलाई कारवाही गर्नुपर्छ भनेर एउटा चाहिँ अनुसन्धानको दायरामा ल्याएको र अलिअलि चाहिँ विभिन्न सेक्टरबाट, फेरि विभिन्न सेक्टर भन्दाखेरि विद्वत समाजबाट, राजनीतिक दलहरूबाट प्रश्नहरू थुप्रै सरकारका प्रति आउन थालिसकेपछि उसले ठ्याक्कै डाइभर्ट के गर्छन् भने इस्युज पनि कालापानीको ठ्याक्कै आइरहेको हुन्छ, त्यो इस्युजलाई नै उसले केन्द्रबिन्दुमा राखेर फेरि अझ त्यहाँ एउटा चाहिँ आफ्नो स्टेटमेन्ट दिन्छ र स्टेटमेन्टले त्यो जुन प्रक्रियाहरू जुन चाहिँ उनले कारवाहीको प्रक्रियाहरू अगाडि बढाउन खोजिरहेको छ द्रुत गतिमा, त्यसलाई फेरि अझ म्यानुपुलेट गर्न र डाइभर्ट गर्नलाई फेरि इस्यु चाहिँ नेसनल डिस्कोर्स नै एकातर्फ फेरि के भयो भने सरकारका प्रति यो भयो भन्ने आयो होइन, भारतका प्रति नेपालले चाहिँ यो खालको टिप्पणी गर्यो भन्ने आयो। र त्यो सँगै जहाँसम्म तपाईँ टेलिफोनिक कन्भर्सेसनको कुरा छ, यसका विषयमा टेलिफोनिक कन्भर्सेसनको विषय मोदीले यसका विषयमा टेलिफोनिक कन्भर्सेसन गर्नुभएको छैन, त्यो पुष्टि भएको विषय पनि छैन। नेपालमा के हुन्छ भने आफ्नो व्यक्तित्वलाई अजङ्गको देखाउनको निम्ति, त्यो बाहिर प्रदर्शन गर्नको निम्ति फलानुसँग कुरा भयो भनेर चाहिँ भाष्य बेच्नेहरूको सङ्ख्या अत्यन्तै यो बेला खास गरिकन जति बेला आवश्यकता पर्छ त्यो यो पपुलिस्ट जगबाट उदाएको पार्टीहरूले त गर्ने नै भयो। तर नेपाली कांग्रेस पार्टी हुन्थ्यो भने त्यसलाई डिप्लोमेटिकली डिल गर्नुपर्छ भनेर अगाडि जान सक्थ्यो होला, जानु पर्थ्यो होला। तर फेरि पनि एउटा कुरा के जोड्नुपर्छ भने 2014, 2015मा सुशील कोइराला प्राइम मिनिस्टर हुँदै गर्दा डिप्लोमेटिक प्रोटेस्ट नै दुइटै देशहरूलाई, खास गरिकन 2015को मेमा मोदी के अरे चाइना जान्छन्। चाइना जाँदै गर्दाखेरि चाइना र भारतको विषयमा एउटा खालको सम्झौता हुन्छ। 27 नम्बर बुदामा छ तपाईँको त्यो एमओयुमा 27 नम्बर बुदामा के छ भने तपाईँको लिपुलेख पासलाई चाहिँ उसको बिजनेस र अनि तपाईँको चाहिँ यो धार्मिक वे बनाउने भन्ने खालको उनीहरूको सम्झौता भएको कुरालाई डिप्लोमेटिक प्रोटेस्ट नै सुशील कोइरालालाई तत्कालीन अवस्थामा पठाउनु भएको थियो। तर बालेनले जुन ढङ्गबाट यसलाई डिप्लोमेटिकली डिल गर्ने प्रयास पनि गर्नुभएको छ, सँगसँगै अर्को कुरा के छ भने आफ्नो पपुल्यारिटी जगबाट जसरी उदाएको छ त्यो पृष्ठभूमिलाई पनि कायम हुने गरी मोदीसँग डायलग भयो, फलानुसँग टेलिफोनिक कन्भर्सेसन भयो भन्ने विषयहरू फेरि विषयान्तरको लागि ती विषयहरू पनि सँगसँगै राखिएको अवस्था छ।
म साथीहरूलाई फोरम ओपन गरिदिन्छु। ल साथीहरू, अब यहाँ सुरुमा मिन सर हुनुहुन्छ। मिन सर, हजुर केही छ जिज्ञासा भने परिचयसहित आफ्नो जिज्ञासा राख्नुहोला। मिन खत्री सर, डिजी सरले राख्नु खोज्नु भयो? आफ्नो जिज्ञासा राख्नलाई साथीहरू तयार हुनु है, नत्र म तल झारिहाल्छु। ल प्रसिद्ध सर, हजुरको टर्न आयो। प्रसिद्ध सर सुनिरहनु भएको छ? निदाउनु भएछ। भारी सरले कुरा राख्नु खोज्नु भयो?
होइन, म डम्बर सर, जय नेपाल।
ल राखिहाल्नु, ल राखिहाल्नु।
परिचय मात्र हो। म राजन भारी, मेरो घर चाहिँ बागलुङ क्षेत्र नम्बर 1, हाल जापानबाट हजुरसँग मिठो धेरै कुराहरू सुन्न पाउँदाखेरि हामी चाहिँ परदेशमा भएका कङ्ग्रेसीहरू पनि साह्रै भाग्यमान ठान्छौँ र डम्बर सर हजुर अगाडि बढ्नु होला। मेरो खासै प्रश्न चाहिँ उहाँको क्वेसन थियो।
Thank you, thank you, thank you very much.
ल अब त्यसपछि गएर Keshav sir, Keshav sir mic on गर्नु, आफ्नो जिज्ञासा परिचय राखिहाल्नु।
जय नेपाल।
Hello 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 हेलो हजुर हजुर, जय नेपाल हजुर, जय नेपाल।
Keshavji. सुनिरहेछ।
जय जय नेपाल हजुर, सुनिरहेको छु, आराम हुनुहुन्छ? कृपया।
आराम हजुर, आराम। खासमा कुरा राख्नु पर्दा अरू म भन्दा पनि म पार्टीभित्रकै समस्याको विषयमा कुरा गर्न चाहन्छु होइन।
कृपया।
अहिलेको हाम्रो नेपालको नेपाली कांग्रेस यो फुटको सङ्घारमा किन जाँदैछ होइन, र यो अलि ठिक भएन, सबै मिलेर जानुपर्छ। यदि यो फुटको सङ्घारमा जानुहुने नेता सुनबहादुर खड्काजी, कोइराला प्यानलकाजी, अनि त्यहाँबाट रामचरण महतजी, यो जति जति जाँदै हुनुहुन्छ उहाँहरूले अलिकता यता हाम्रो माओवादी केन्द्रतिरको ध्यान पनि दिन पर्यो के। हिजोका दिनमा त्यस्तो हुँदै भएको माओवादी तपाईँको 64 सालमा त्यस्तो बहुमत ल्याएको पार्टी फुट्दा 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 छुट्टिँदा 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 अहिले कुन हालतमा कुन अवस्थामा पुगेको छ। भोलि उहाँहरू पनि त्यस्तै अवस्थामा पुग्नुहुन्छ कि जस्तो डर लागिरहेको छ। त्यही भएर उहाँहरूले पनि बेलैमा ध्यान पुर्याएर हाम्रो गगन प्यानलतिर आइदिए हुन्थ्यो जस्तो लाग्छ क्या हजुर मलाई।
धन्यवाद छ। अत्यन्तै महत्त्वपूर्ण र हामी सबैको चासोको प्रश्न हो भन्ने मलाई लाग्छ। नेपाली कांग्रेस पार्टी एक हुनुपर्छ, दुई मत छैन। एक ठाउँमा उभिएर बलियो नेपाली कङ्ग्रेसले नै नेपाललाई निकास दिन सक्दछ भन्ने विषय हामी सबैको साझा बुझाइ पनि हो भन्ने लाग्दछ। त्यसैले यो बेला हामी एकदमै तपाईँको अहम घडीमा छौँ। खास गरिकन नेपाली कङ्ग्रेसको घरेलु जीवनको लागि भन्दै गर्दा घरेलु जीवनलाई हामीले केन्द्रबिन्दुमा राख्ने हो भने अलिअलि टर्बुलेन्ट भएको अवस्था छ। हामीलाई थाहा छ विशेष महाधिवेशन पछाडि एक ढङ्गबाट नेपाली कांग्रेस अगाडि बढेको छ। यद्यपि त्यसका विषयमा कसैका डिफरेन्सेसहरू छन्, सबैका मिक्स्ड प्रतिक्रियाहरू, मिक्स्ड अवधारणाहरू कायमै छन्। तर फेरि पनि के हो भने अहिले चाहिँ वर्तमान सभापति गगन कुमार थापा हुनुहुन्छ। गगन कुमार थापाको नेतृत्वमा रहेको नेपाली कांग्रेस अहिले उहाँ अभिभावक हो, सबैको अभिभावक गगन कुमार थापा हुनुहुन्छ। गगन दाई र विश्व दाईको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसले यी जति पनि डिफरेन्सेसहरू छन्, ग्रिभान्सेसहरू छन्, डिफरेन्सेस र ग्रिभान्सेसहरूलाई कसरी अकोमोडेट गर्न सकिन्छ भन्ने विषयमा अरूभन्दा बढी जिम्मेवार बन्नुपर्छ।
अरूभन्दा बढी जिम्मेवार बन्नुको विकल्प छैन, किनभने नेतृत्व हो। नेतृत्व घरको मूलीले अरूभन्दा बढी चाहिँ संयमता पनि अपनाउनुपर्छ। किनभने प्रश्न गर्ने ठाउँमा को को हुनुहुन्छ? अहिले गगन दाई र विश्व दाई बाहेक अरू सबैले प्रश्न गर्ने हुन्। प्रश्न कसलाई गर्ने हुन्? सभापतिलाई नै गर्ने हुन्। सभापतिको दायित्व के बन्न आउँछ? जवाब दिने र त्यसलाई सम्हाल्ने दायित्व हुन्छ। त्यसैले यो बेला निश्चय पनि केही नेताहरूका डिफ्रेन्सेसहरू छन्, केही नेताहरूका यसका प्रति ग्रिभान्सेसहरू छन्, विशेष महाधिवेशनका प्रति उहाँहरूको चाहिँ अझै पनि त्यो खालको टिका टिप्पणी कायमै छ। कतिपय साथीहरूले, कतिपय नेताहरू, आदरणीय नेताहरूले आफ्नो चाहिँ स्ट्यान्डलाई स्ट्रङली राखिराख्नु भएको छ। तर ती डिफ्रेन्सेसलाई पनि एक ठाउँमा अकोमोडेट गर्नै पर्छ, त्यसको विकल्प छैन। लोकतन्त्रका लागि, लोकतन्त्र बलियो लोकतन्त्रका लागि, संविधानको सफल कार्यान्वयनका लागि जति पनि हामीले पोलिटिकल ट्रान्सफर्मेसन नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका छन्, त्यसबाट उपलब्धि जति पनि प्राप्त गरेका छौँ, त्यो उपलब्धिहरूलाई संस्थागत रूपमा नेपालको विकाससँग जोड्नका लागि पनि र आगामी यात्रामा डेमोक्रेटिक प्रोसेसलाई एउटा चाहिँ लयमा ल्याउनका
नेपालको विकाससँग जोड्नका लागि पनि।
लागि पनि हामी सबैको साझा दायित्व बन्न आउँछ र जिम्मेवार बन्न आउँछ। त्यसका लागि सभापति र अहिलेको केन्द्रीय कार्य समिति अरूभन्दा बढी जिम्मेवार बन्नुपर्छ र सबैको त्यो डिफ्रेन्सेसहरूलाई अकोमोडेट गर्दै एक ठाउँमा उभ्याउनुपर्छ। यद्यपि फेरि सँगसँगै के हो भने,
हस्, ठिक छ सर।
कृपया।
हस्, अब त्यसपछि प्रसिद्ध सर हजुरको टर्न आयो, ल जोडिहाल्नु।
मैले जोडेँ दिविजी, जय नेपाल।
जय नेपाल।
तपाईँलाई खुसी लाग्यो बोर्डमा देख्न पाएँ।
Thank you very much.
तपाईँ र मेरो भेट भएको छ कतै कतै न कतै है। म तपाईँलाई एउटा प्रश्न राख्छु।
Thank you.
यो पछिल्लो चरणमा यो रास्वपाको महाधिवेशनबाट अहिले डकुमेन्टेड हुँदैछ, यो चाहिँ सामाजिक प्रजातन्त्र भन्ने एउटा चाहिँ विचारधारा, यो चाहिँ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादभन्दा कति टाढा छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो विशेष महाधिवेशनबाटै नेपाली काङ्ग्रेसले पनि आफूलाई सामाजिक प्रजातन्त्रको पक्षमा उभिएको छ। त्यो डकुमेन्टेड भलै नभएको होला, 15 महाधिवेशन कुरिरहेको होला सायद। यहाँनिर चाहिँ अलिकति डिफ्रेन्सेस हामी काङ्ग्रेसी र रास्वपाको बिचको त्यो चाहिँ कहाँनिरको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ जुन चाहिँ एउटा के भन्छ यसलाई चाहिँ एउटा डिस्टिङ्क्ट पोजिसन हो, डिस्टिङ्क्ट पोजिसन कहाँनिर हो भन्ने कुरामा चाहिँ यसो बुझाइदिनुहोस् न, यसो त्यो सुन्न मन छ मलाई।
Thank you very much.
हस्, thank you.
Thank you. भर्खरै मात्रै रास्वपाको महाधिवेशन करिब करिब सम्पन्नको चरणमा पुगेको छ। त्यसमा केही महत्त्वपूर्ण प्रश्नहरू आएका छन्। उसको चाहिँ दस्तावेजीकरण हुँदै गर्दा सिद्धान्त कतातर्फ रास्वपाले अगाडि बढाउँछ भन्ने विषय छ। तपाईँले जुन पोइन्टमा हिट गर्नु खोज्नु भएको छ, सामाजिक न्याय सहितको लोकतन्त्र अथवा सामाजिक न्याय सहितको तपाईँको लोकतन्त्रको अवधारणामा चाहिँ रास्वपाले आफूलाई उभ्याएको छ, होइन? उभ्याउँदै गर्दा हामीले बुझ्नुपर्छ, यसमा चाहिँ अहिले पछिल्लो क्रममा के छ भने सोसल डेमोक्रेसीको विषयमा जसरी यो वर्ल्ड वाइड एउटा खालि डिस्कोर्स प्रारम्भ भएको छ, खास गरिकन तपाईँको 2003 पछाडि, होइन, 3 पछि एउटा नायर भन्ने यसका प्रोफेसर छन्। नायरले सोसल डेमोक्रेसीको अवधारणालाई एकदमै एकदमै तपाईँको चाहिँ नुवान्सली काम गरेका छन् र त्यही अनुरूपको त्यो अवधारणालाई खास गरेर डेमोक्रेटिक कन्ट्रिजहरूमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने अवधारणा अन्तर्गत नै त्यसरी अगाडि बढाएको देखिन्छ। त्यो नायर भन्ने प्रोफेसरले के भन्छन् भने सोसल डेमोक्रेसीको विषयमा, हुन त यसका पछाडि यसका आफ्ना फेरि चाहिँ देशले कुनै पनि राष्ट्रले यसलाई अङ्गीकार गरिरहँदा फेरि जस्तो नेपालको सुइटेबिलिटी के हुन सकिन्छ भन्ने विषयमा यसलाई चाहिँ रेप्लिकेट कसरी गर्ने, ट्रान्सलेट कसरी गर्ने भन्ने विषय पनि सँगसँगै इम्प्लिमेन्टको सन्दर्भमा आउन सक्छ। तर जहाँसम्म तपाईँको यसका
सर सुनिरहेको छ, बोल्नु होला। डिबी सर फोन आयो, फोन आयो, फोन आयो जस्तो।
स्क्रोल गर्दाखेरि पनि त्यो माथिको बटन छ।
ए।
खै जानुभयो त, किन काटियो?
बिबी सर त्यहाँ हाई भनेर लेख्नु होला है।
आइसक्नु भयो ल।
आउनुभयो
ल मैले माथि राख्दैछु है।
ए हजुर, सुन्नुभयो?
भर्खर भयो। हजुरको फोन आएर डिस्टर्ब भयो कि जस्तो लागिरहेको छ। फोन चाहिँ अलिकति एकछिन उ गरिदिनु भयो भने नेट नचलेको हो कि के भएको जीवन सर?
कल आएर हो कि नेट त नचले होइन, फोन आइरहेको भएर हो कि सायद।
हेलो, हजुर हजुर, सुनिराख्नु भएको छ?
हजुर सर, फोन आए जस्तो लागेर त
सुनिरहेको छु।
हजुर,
एकदम क्लियर छ सर।
ल साथीहरू, हाम्रो डिबी सरलाई सबै साथीहरूले फलो पनि गरिदिनु होला है साथीहरू।
ओके, धन्यवाद
ल
धन्यवाद धन्यवाद।
ए हुन्छ, हस् हजुर।
हजुर, मैले यहाँको प्रश्नलाई मैले जवाब दिँदै गर्दा बिचबाट इन्टरप्ट भएर सरी भन्न चाहन्छु।
ल
हस्,
खास गरिकन यो सोसल डेमोक्रेसीले दुईटा कुरालाई केन्द्रबिन्दुमा राख्छ। एउटा चाहिँ सामाजिक न्यायको कुरा गर्छ, समाजको हरेक तब्कामा रहेका नागरिकहरूको न्यायको कुरा गर्छ र हरेक जात जाति भाषा धर्म संस्कृति वर्ण लिङ्ग सबैको समान सहभागिता र सम्मानको लागि उसले न्यायको कुरा गर्दछ भने अर्कोतर्फ आर्थिक आबद्धतामा सबैको पहुँच र त्यसका प्रति कसरी न्याय गर्न सकिन्छ भन्ने कुरामा यसले पनि केन्द्रित भएर आफ्नो व्याख्या गर्ने गरेको छ। यो दुईटा कुरालाई केन्द्रबिन्दुमा राखेर सोसल डेमोक्रेसीले त्यो अवधारणा अन्तर्गत काम गर्ने गरेको छ। अहिले रासोपाले पनि ठ्याक्कै त्यही विषयमा हिट गर्न खोजेको छ हैन, तर क्ल्यारिटी कति कुन ढङ्गबाट त्यसलाई व्याख्या गर्दै अगाडि बढाउँछ त्यसको दस्तावेज आइसकेपछि मात्रै हामीले बुझ्ने गर्छौँ। फेरि यसका प्रति के हुन्छ भने यो अवधारणाका प्रति मैले अघि सुरुमा जसरी तपाईँको प्रश्नलाई अलिकता जोड्दै गर्दा मैले भन्नुपर्ने हुन्छ, देशको अनुकूलतामा यी भाष्यहरूले, यी सैद्धान्तिक विषयहरूले कसरी व्याख्या गर्छन् हैन, देशको अनुकूलतामा पनि निर्भर रहन्छ। अर्थात् त्यसलाई इम्प्लिमेन्ट गर्ने निकाय के हुन्छ अथवा त्यसलाई चाहिँ कसरी व्यावहारिक पाटोमा ल्याउने र जोड्ने भन्नेसँग पनि सम्बन्धित रहन्छ। त्यसैले यी दुईटा कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले खास गरिकन रासोपाले हिट गरिरहेको छ। नेपाली कङ्ग्रेसले त प्रष्ट रूपमा अब चाहिँ सोसल डेमोक्रेसीमा नै जानुपर्छ भनेर चाहिँ त्यति मात्रै होइन, मैले अघि भने जस्तो तपाईँले सोसल सोकडेम एसिया, मैले त्यो सुरुमा भनेको थिएँ नि, मैले सोकडेम एसिया पेसिफिक भनेर एउटा चाहिँ संस्था छ। अहिले चाहिँ अलिकति म पृष्ठभूमिमा जोडिहालेँ, सोसलिस्ट इन्टरनेसनल भनेर पहिला बीपी कोइरालाहरू जसरी नेपाली कङ्ग्रेस सोसलिस्ट इन्टरनेसनलको सदस्यता भएर काम गरिरहेको त्यो खालको आबद्धता सँगसँगै काम गरिरहेको सन्दर्भ थियो नेपाली कङ्ग्रेसले। शेरबहादुर देउबा पनि सभापति हुँदै गर्दा त्यसको उपाध्यक्ष, एसिया पेसिफिक रिजनको उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन। अहिले पनि हामी सोसलिस्ट इन्टरनेसनल, फेरि सोसलिस्ट इन्टरनेसनल अहिले के भएको छ भने फुटेर प्रोग्रेसिभ अलायन्स भनेर अर्को एउटा चाहिँ फेरि त्यसको अर्को संस्था बनेको छ। त्यसको अवधारणा के छ भने प्रोग्रेसिभ एलायन्सले फेरि सोसल डेमोक्रेसीकै कुरा गर्छ। प्रोग्रेसिभ एलायन्सले सोसल डेमोक्रेसीको कुरा गरिरहँदै गर्दा यो एसिया र पेसिफिक रिजनमा सोक्डेम एसिया मार्फत नै त्यो आइडियालाई फ्लोट गरिरहेको छ र इन्टेन्सली काम गरिरहेको छ होइन। त्यसैले यो दुईटा कुरामा केन्द्रित रहेर नेपाली कङ्ग्रेसले त यसको विषयमा घनीभूत ढङ्गले छलफल गरेर त्यो ठाउँमा पुग्नुपर्छ भनेर अगाडि बढिरहेको सन्दर्भ छ भने रासोपाले पनि कहीँ कतै त्यतातर्फ तारतम्यता हुने गरी काम गरिरहेको अवस्था छ।
ल अरू साथीहरू पालो राख्नु होला है, पाले पालो। के अरे दिपेश सर केही छ? यो जीवन सर, दिपेश सर, अनि त्यसपछि हाम्रो ऋषि सर।
मेरो एउटा फलोअप प्रश्न छ, म जोडिहालौँ त।
अब म बोलाउँदैछु ल।
कृपया कृपया कृपया
ल जोड्नु जोड्नु ल।
के हो भन्दाखेरि मैले मेरो प्रश्न चाहिँ कहाँनिर हो भन्दाखेरि जुन अहिले पछिल्लो चरणमा मलाई सुन्नु भएको छ नि होइन,
सुनिरहेको छु।
पछिल्लो चरणमा जुन रासोपाले ल्याएको चाहिँ सामाजिक प्रजातन्त्र चाहिँ कति बढी चाहिँ कति चाहिँ तपाईँको चाहिँ नेसनल क्यापिटलिस्ट हो कति बढी, हिजो बिपीले भनेको चाहिँ प्रजातान्त्रिक समाजवाद चाहिँ कति बढी चाहिँ सोसलिस्ट हो, यसको अलिकति डिफ्रेन्सेस अलिकति अलिक क्लियर गरिदिनु न यो कुरालाई।
यस यस, एक्ज्याक्टली एक्ज्याक्टली, यसमा चाहिँ नुआन्सली डिफरेन्स छ होइन, एकदमै सानो डिफरेन्स मात्रै देखिन्छ। जस्तो तपाईँले जसरी एकदमै सैद्धान्तिक तरिकाले यसलाई प्रश्नलाई जोड्नु भएको छ, बीपी कोइरालाले एउटा सामान्य अर्थमा उहाँले डिफाइन गर्नुभयो प्रजातान्त्रिक समाजवाद भनेको के हो भन्दै गर्दै गर्दा एउटा नागरिकले स्वास्थ्यमा सहज रूपमा उसको के अरे सहभागिता हुन पाउनु, उपचार गर्न पाउनुपर्छ। एक उनले चाहिँ त्यो तत्कालीन कन्टेक्स्टमा, फेरि कन्टेक्स्टमा डिफाइन गर्नुभएको छ नि त उहाँले होइन, एउटा बस्नलाई बास हुनुपर्छ, झुपडी हुनुपर्छ, त्यस पश्चात तपाईँको चाहिँ उसलाई चाहिँ के अरे एक हल गोरु हुनुपर्छ, ताकि उसले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सकोस् र आर्थिक आफ्नो अर्थ आर्जनको लागि त्यहाँ चाहिँ उसले त्यो एक हल गोरुले चाहिँ एग्रिकल्चर मार्फत उसले आफूलाई चाहिँ डिफाइन गर्न सकोस् होइन, उपस्थित हुन सकोस् भन्ने किसिमले सामान्य रूपमा उनले सहज रूपमा हरेक नेपालीले बुझ्ने गरी सहज भाषामा उनले प्रजातान्त्रिक समाजवादको एउटा व्याख्या त्यति तत्कालीन अवस्थामा गर्नुभयो होइन। र त्यो अलिकता काहीँ न काहीँ त्यो समाजवादी अवधारणासँग जोडिएको एउटा माध्यम, क्यापिटलिस्ट भन्दा पनि समाजवादी एउटा चाहिँ तपाईँको अवधारणासँग त्यसको चाहिँ काहीँ न काहीँ तारतम्यता भएको हुन्छ। किनभने बीपी कोइराला आफै समाजवादी नेताहरूसँग उनको सामिप्यता, त्यो अवधारणासँग उनको कहीँ न कहीँ मतैक्यता हुँदै गर्दा पनि भारतको त्यत्रो समाजवादी आन्दोलन बीपी कोइरालाको सहभागिता, त्यसमा भूमिका, सबै कुरा हामीले फेरि पृष्ठभूमिमा हामीले त्यो पनि जोड्न सक्छौँ होइन। क्यापिटलिस्ट भन्दा पनि त्यो समाजवादी अवधारणासँग बढी जोडिएको छ भने अहिले चाहिँ जो सोसल डेमोक्रेसीको अवधारणा छ यो बढी अलिकता टिल्टेड टुवार्ड्स क्यापिटलिस्ट। तपाईँको प्रश्नलाई मैले यसरी भन्दै गर्दा मलाई लाग्छ कहीँ न कहीँ न्याय पुग्छ भन्ने लाग्छ मलाई।
हजुर, म यही प्रसङ्गमा एकछिन एकछिन प्रश्न सर,
Fair enough, thank you है, thank you.
Thank you.
यही एउटा इम्पोर्टेन्ट प्रश्न उठाउनु पर्ने भयो क्या। मैले पढ्दाखेरि चाहिँ के फेला पार्थेँ भने के अरे हाम्रा चाहिँ भारतका गान्धीजीले चाहिँ के भन्नुहुन्थ्यो भने देशको लागि चाहिँ ब्रिटिसहरूबाट स्वतन्त्रता चाहियो, स्वायत्त संस्थाहरू चाहियो, अनि त्यसपछि स्वशासन हुनु पर्यो, भनेको आफूले आफैलाई राज गर्न पाउनु पर्यो, मतलब आफ्ना जनप्रतिनिधि मार्फत हामी शासित हुनु पर्यो, अनि हामी कमाएर खान पाउनु पर्यो, हामी स्वराज, हामी स्वतन्त्र भएर आफैले कमाएर खान पाउनु पर्यो, अर्काले दिएको खाने होइन।
Swaraj.
अनि बीपीले के भन्नुहुन्थ्यो भने त्यसमा प्लस पोइन्ट गरेर स्मल is beautiful, धेरै ठुलो कुरो बनायो भने त्यो राम्रो सुन्दर देखिँदैन, जति सानो बनाउन सक्यो त्यति चाहिँ के हुन्छ त्यो सुन्दर देखिन्छ, त्यसको चाहिँ मौलिकता हुन्छ, त्यसको आफ्नै चाहिँ पहिचान हुन्छ भनेर बीपीले भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ हिजो 4000बाट गाउँपालिका गाउँपालिका होइन गाउँ पञ्चायतबाट हामीले चाहिँ 7300 753वटा गाउँपालिका बनायौँ, स्थानीय तह बनायौँ, 7वटा प्रदेश बनाएर हामीले चाहिँ एउटा सङ्घीय सरकार बनायौँ। अनि यस्तो सानो संरचनालाई फेरि सानो बनाउने भन्ने कुरा गर्दाखेरि त जनतालाई चाहिँ टाढा राख्न खोजेको हो कि जस्तो लागिरहेको छ मलाई। यो चाहिँ यो अहिले रासोपाले यिनीहरू चाहिँ पूर्ण रूपमा भन्दाखेरि नेपाल सिसिपी चाइना कम्युनिस्ट पार्टीको चाहिँ विधान र चाइना पार्टीको लिगेसीको समा हो कि जस्तो लाग्छ हेर्दाखेरि डेमोक्रेटिक, तर त्यो यिनीहरू त्यतातिर ढल्किया मैले देखिरहेको छु। म चाहिँ त्यसरी परिभाषित गर्छु। हजुरले यसलाई प्रश्न पारिदिन हार्दिक अनुरोध।
यस्तो छ, यसलाई खास गरी राष्ट्रपाले मात्रै होइन, अहिले पछिल्लो खास गरी संविधान जारी भइसके पश्चात विभिन्न पार्टीहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक प्रश्नहरू उठाएका छन्। विभिन्न सेक्टरबाट पनि, जस्तो कतिपय पार्टीले त सङ्घीयता आवश्यकता छैन भनेको छ, कतिपय पार्टीहरूले यो अहिलेको भएको जुन स्थानीय तहको सङ्ख्या छ 753 सङ्ख्या छ, यो आफैमा ठुलो व्यवहार एउटा चाहिँ सेतो हात्ती भएर चाहिँ इस्टाब्लिस भएको छ, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, यसको साइज, यसको सङ्ख्या घटाउनुपर्छ भन्ने नै छ। यो समग्र रूपमा के हो भने नेपालको अर्थ अवस्था के छ, आर्थिक अवस्था के छ, आर्थिक अवस्थासँग यसको पाटो जोड्दै गर्दा त्यहाँबाट यसको नेपालको जुन जियोग्राफिक स्ट्याटस छ, जियोग्राफिकल स्ट्याटस छ, त्यो स्ट्याटसलाई पनि केन्द्रबिन्दुमा राखेर यसलाई चाहिँ नुवान्सली हामीले हेर्नुपर्ने हुन्छ। तर यद्यपि के भइरहेको छ भने प्र्याक्टिकल भन्दा पनि यसलाई चाहिँ अन्य पाटोबाट नै बढी डिस्कोर्समा ल्याउने प्रपञ्च विभिन्न राजनीतिक दल र विभिन्न तपाईँको सेक्टरबाट हामीले भएको देखिन्छ। अब म तपाईँलाई एउटा कुरा भनिहालौँ, यहीँ पर चाहिँ युपी हेर्न सक्नुहुन्छ होइन। युपी को पपुलेसन झन्डै तपाईँको 20 करोड छ है। एउटा राज्य, एउटा कुनै एउटा देश मात्रै बनायो भने युपी चाहिँ विश्वको 7औं 8औं देश बन्न आउँछ जनसङ्ख्याको हिसाबले। त्यहाँ प्रदेश सरकार छ होइन, प्रदेश यद्यपि त्यहाँ फेरि त्यसको संरचना फरक छ, गाउँ पञ्चायत छ, सबै छ, त्यसको मोडल एउटा फरक खालको छ सञ्चालनको विधि। तर एउटा स्थानीय प्रदेश सरकारले नेपालभन्दा लगभग तपाईँको 9 गुणा, सरी 8 गुणा बढी, करिब करिब 7 गुणा बढी जनसङ्ख्या भएको देशलाई एउटा सरकारले चलाइरहेको छ। तर नेपालमा के भइरहेको छ भने नेपालमा हामीले 7वटा प्रदेश बनाएका छौँ। मुख्य कुरा के हो भने डेलिभरीको विषय, नेपालको सुशासन कायम गर्ने र नेपालको गभर्नेन्स सिस्टम छ नि, डेलिभरी, जनताले राज्यले सेवा जसरी प्रदान गरिरहेको छ, सेवासँग जनताको पहुँच कति छ भन्ने कुराको त्यो ग्यापलाई मेन्टेन गर्न सक्यो भने स्थानीय तहको सङ्ख्या घटाउँदा केही आपत्ति हुँदैन, किनभने हामीलाई थाहा छ अहिले चाहिँ जस्तो चालु खर्च र पुँजी खर्चको विषय हामीले बुझ्नुपर्छ होइन। यी विषयलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यी विषयलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने नेपालको आफ्नै तपाईँको बजेटको कुरा छ, आफ्नै चाहिँ तपाईँको इन्कमको विषय छ। नेपालको आर्थिक प्रणाली हेर्ने हो भने हामीले जुन ढङ्गबाट नेपाल अहिले चाहिँ यो के भन्दा कन्जम्सन बेस हाम्रो चाहिँ यो politics, consumption based economy, sorry इकोनोमीमा जसरी नेपाल चाहिँ बढी केन्द्रित भइरहेको छ होइन, तपाईँको चाहिँ प्रडक्सन बेसमा जानुपर्ने ठाउँमा कन्जम्सन बेसमा गएको छ, त्यसैले व्यवहार थपिरहेको छ भन्ने हामीले सामान्य अर्थमा इकोनोमीलाई बुझ्ने गर्दछौँ। तर नेपालको सन्दर्भमा के हो भने जसरी यो ढङ्गको विषयहरू भइराखेको छ, यसलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ, सङ्ख्या घटाउँदैमा जनताको के अरे जनताको पहुँच राज्यका प्रति कम हुन्छ अथवा राज्यसँग अथवा चाहिँ सरकारसँग उसको चाहिँ कम हुन्छ भन्ने विषयतर्फ जानुभन्दा पनि डेलिभरी र सुशासन।
एउटा कुरा मैले रोकेँ। यो तपाईँले भन्नुभएको चाहिँ राजनीतिक र प्रशासनिक कुरा भयो क्या। यहाँ त हाम्रो जनतालाई दिएको अधिकार हो नि त। स्पान अफ कन्ट्रोल भन्नेमा गयो क्या। किन कन्ट्रोल गरिन्छ र भने हामी किन कन्ट्रोल गर्नु? उनीहरूलाई आफ्नो अधिकार दिएर उनीहरू आफै काम गर्न सक्ने हुनु पऱ्यो नि त। किन उनीहरूलाई कन्ट्रोल गर्ने?
अवश्य अवश्य
उनीहरू त स्वायत्त हुन्, आफ्नो आफ्नो आफै कमाएर खानु पऱ्यो, आफ्नो बजेट आफै बनाउँछन्, आफ्नो विकास आफै गर्छन् भने त जनताको दुखाइ भएन नि त। सङ्घीय सरकारलाई किन नियन्त्रण गरिरहेको छ?
होइन,
यो कुरो प्रश्न पारिदिनु न।
यस्तो छ, स्थानीय तह कम गर्दैमा जनताले पाउने सुविधा कम हुने भन्ने होइन। यसमा चाहिँ अलिकति हामीले स्पष्ट के हुनुपर्छ भने निश्चय पनि प्रश्न तपाईँको गम्भीर छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको नेपालको सबै होल गोल मोडलमा हेर्ने होइन, एकदमै नुवान्सली सबै कुराहरू हेर्दै जानुपर्छ। र जाँदै गर्दाखेरि मैले एउटा कुरा मुख्य कुरा जोडेँ यहाँ। मुख्य कुरा जोडेको विषय के हो भने स्थानीय तहको जनताले स्थानीय सरकारबाट पाउने सुविधा यदि उसले चाहिँ त्यो सुविधा प्राप्त गर्दैन भने, जनताको पहुँच स्थानीय सरकारसँग हुँदैन भने त्यो फेरि जति पनि स्थानीय तह बनाउँदै गर्दा पनि त्यसको चाहिँ कुनै अर्थ हुँदैन। 753बाट हामीले 1055 पुर्याउँदै गर्दा पनि जनताले सहज रूपमा सेवा प्रवाह पाइरहेका छैनन्। डेलिभरी गर्ने कुरामा स्थानीय सरकार प्रतिबद्ध भएन, सुशासन कायम गर्ने कुरामा स्थानीय सरकारले आफूलाई त्यसरी उभ्याउन सकेन भने 1055 होइन 2055 पुर्याउँदै गर्दा पनि हामीले त्यो कुनै त्यो बनाउनुको अर्थ हुँदैन। मुख्य कुरा कहाँ हो भने फेरि मैले फेरि पनि जोड्नुपर्छ, सुशासनको विषयमा स्थानीय सरकार प्रतिबद्ध हुने हो भने, त्यसै गरी तपाईँको सेवा प्रवाह गर्ने कुरामा सरकार जनतालाई केन्द्रबिन्दुमा राख्ने हो भने, र अन्य कुरा चाहिँ तपाईँको जनताको सहज पहुँच स्थानीय तह मार्फत आफ्नो विकास, जस्तो तपाईँको अहिले जसरी कुरा उठाउनु भएको छ, आफ्नो बजेट निर्माण गर्ने उसको सहभागिताको विषय, आफ्नो स्थानीय तहको विकास गर्नको लागि सहभागिताको विषय, प्रत्यक्ष उसको संलग्नताको विषय, सबै कुरा के हो भने मोडालिटीको विषय हो। मोडालिटीमा हामीले छलफल गर्न सक्छौँ, तर स्थानीय सङ्ख्या घटाउँदैमा बढाउँदैमा धेरै कुरा तात्विक भिन्नता हुन्छ भन्ने विषयमा हामी लाग्यो भने मलाई लाग्छ त्यति कम्प्याटेबल यो जजमेन्ट हुन्छ भन्ने मलाई लाग्दैन। मुख्य कुरा मैले फेरि पनि जोड्नुपर्छ, सुशासन र डेलिभरीको विषयमा चाहिँ स्थानीय तहको सरकार चाहिँ केन्द्रित हुनुपर्छ।
अनि त्यही त कुरो त समस्या छ नि।
ल ओझरबत सर, खै हाम्रो त पालै नआउला जस्तो भयो, एकैछिन है त।
जति चाहिँ गाउँपालिकाहरू थिए त्यो एकछिन गाउँपालिकाहरूलाई नगरपालिका लाँदाखेरि तपाईँलाई जनताले ट्याक्स धेरै तिर्नु पर्यो। कति चाहिँ जनताले के भन्छ, हामीलाई गाउँपालिका ठिक छ, किन नगरपालिका बनाउनु, ट्याक्स धेरै लाग्छ, हाम्रो चाहिँ बायाभेर चाहिँ हाम्रो बढी भयो, हाम्रो खर्च बढी भयो, किन खर्च बढी बनाएको, हामीलाई सहजीकरण भएन भनेर विरोध भइरहेको पनि त छ नि। त्यसलाई हेर्नु पर्दैन?
अच्छा, होइन भने त्यो
जति चाहिँ तपाईँले चाहिँ सङ्ख्या घटाउनु भयो भने त जम्मै नगरपालिकामा जान्छ, नगरपालिका भएपछि त्यो ब्याज त त्यो स्याज जम्मै चाहिँ कसलाई थोपिन्छ? त्यो जनतालाई थोपरिन्छ।
होइन,
अनि जनताले कसरी सेवा पायो ल बताइदिनु त।
अब एउटा कुरा यसलाई फेरि यसलाई लार्जर पर्सपेक्टिभबाट बुझ्ने हो भने हामीले के बुझ्नुपर्छ भने तपाईँले करको कुरा निश्चय पनि तपाईँको जोडिन्छ, नजोडिने होइन। कर जोडिँदै गर्दा त्यो कर कसका लागि प्रयोग हुन्छ? त्यही जनताका लागि, हाम्रै लागि, विकासका लागि, त्यो स्थानीय तहलाई समृद्ध बनाउनका लागि नै हुने हो। तर मुख्य कुरा के हो भने म एउटा कुरा जोडिहालौँ, हामी चाहिँ नागरिकमा एउटा चाहिँ यो जुन करको विषय छ, महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। नागरिक पङ्क्तिमा करको विषयमा धेरै खालको एउटा खालको चाहिँ एउटा बोझिलो हो कि भन्ने खालको त्यो एस्पेक्टबाट राख्न खोजिएको छ। नागरिकहरू कति अकाउन्टेबल हुने, आफ्नो ठाउँबाट हामीले के गर्यौँ भन्ने विषय नागरिकलाई हामीले चाहिँ अवेरनेस बनाउन नसकिरहेको अवस्थामा यस्ता खालका प्रश्नहरू आएर विकासको अवधारणालाई काहीँ न काहीँ यसले चाहिँ तारतम्यता नमिलाउने हो कि भन्ने खालको कुरा पनि जोडिन्छ। मुख्य कुरा के हो भने फेरि पनि जनता पनि आफ्नो ठाउँबाट एकाउन्टेबल हुनुपर्छ। चाहे त्यो म एउटा कुरा भनिहाल्छु, सामान्य रूपमा यो मैले यहाँ भन्न त हुन्थेन, तैपनि मैले माफी माग्दै जोडिहालेँ। एउटा त्यही नागरिक हो, कुनै एउटा टेबलमा बसिरहँदाखेरि 20,000को बिल तिर्छ होइन, मदिरा सेवन गर्छ, के गर्छ, 20,000को बिल तिर्छ, तर आफ्नो सरकारका प्रति उत्तरदायी हुने सन्दर्भमा, देशका प्रति उत्तरदायी हुने सन्दर्भमा 2000 रुपियाँ ट्याक्स तिर्नलाई उसलाई बडो हम्मे हम्मे भइराखेको हुन्छ। यद्यपि त्यो 20,000 बिल तिरिरहँदा पनि ट्याक्स काहीँ न काहीँबाट सरकारलाई योगदान पुगिरहेको हुन्छ, तर त्यतातर्फ उसको ध्यान जाँदैन। जग्गाको तिरो तिर्दै गर्दाखेरि ओहो स्थानीय तहको वडाले त यत्रो पैसा लगायो भन्ने खालको फेरि अवधारणा हामीसँग हुन्छ। त्यसैले मैले भन्नु खोजेको विषय अवेरनेसको कमी छ भन्ने मलाई लाग्छ। यसका प्रति राज्यले अवेरनेस गराउने कुरामा, जनतालाई सुसूचित गराउने कुराहरूमा त्यो खालको अवधारणा लगेर पनि जानुपर्छ।
यो यस्तो डाक्टर साहब, यहाँ कुरा बिग्रियो क्या डाक्टर साहब, कुरा बुझिनँ क्या मैले। जब जनताले यहाँ खाना बाँच्नको लागि चाहिँ उनले आफूले जीविकापार्जन गर्नको लागि समस्या भइरहेको छ, तपाईँ खर्च गर्न सक्ने हैसियत बढायो भने पो उसले चाहिँ ट्याक्स जति पनि तिर्छ त।
ए उदय सर, एकैछिन है त, एकैछिन रोक्नु अहिले।
जनताको खर्च गर्ने हैसियतै बढेको छैन, जनताले औषधि खान सकिरहेको छैन, जनताले बालबच्चालाई पढाउन सकिरहेको छैन, जनता आफ्नो घरमा आफू घरमा बस्न पाइरहेको छैन, कोही बाँदरले लखटेको छ, कोही उत्पादन भएको कुरा बेच्न पाइरहेको छैन, जनता चाहिँ टाट पल्टेर जोगी भइरहेको छ। अनि हाम्रा चाहिँ थिङ्क ट्याङ्कहरू अनि हामी सरकारहरू चाहिँ जसरी नै कर असुल्नुपर्छ, जनतालाई निचर्नुपर्छ भन्छन्। त्यसो भए त हामी चाहिँ राणा शासनमा गए भइहाल्यो त। किन चाहियो डेमोक्रेसी?
तपाईँले अलिकता कृपया मैले योभन्दा अगाडि मैले एउटा कुरा के जोडेको छु, सुशासन र डेलिभरीको कुरा जोडेको छु नि, कतिको ध्यान दिनुभएको छ? डेलिभरी दिने सवालमा स्थानीय तह हो, सरकार जिम्मेवार बन्न सकेन भने त्यो सरकार र स्थानीय तहको सङ्ख्या बढाउँदै घटाउँदै गर्दा पनि अर्थ हुँदैन भनेको छु। त्यो कहाँ जोडिन्छ? सुशासन र तपाईँको चाहिँ सेवा प्रवाह भनेको जनतासँग जोडिन्छ। जनताको समस्या समाधान गर्नको लागि त स्थानीय तहको सरकार होस्, अन्य कुनै किसिम निकाय, गभर्मेन्टको एन्टिटिजहरू त्यसरी चाहिँ निर्माण गरिएको हुन्छ होइन। निर्माण गर्दै गर्दा ती एन्टिटिजहरूको मुख्य कार्यभार भनेको, मुख्य उसको जिम्मेवारी भनेको जनतासँग सम्बन्धित रहेर जनतालाई सेवा प्रवाह गर्ने, जनताको इस्युजहरूलाई समाधान गर्ने। जस्तो प्रश्न आएको छ, जस्तो शिक्षा स्वास्थ्य, जस्तो नर्डिक नेसन्सहरू होइन, स्क्यान्डिनेभियन कन्ट्रिजहरूले शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा उनीहरूलाई, जस्तो इभन भुटानकै कुरा गरौँ, जिएनएचमा ग्रस नेसनल ह्याप्पिनेसमा उनीहरूको इन्डेक्स चाहिँ त्यो लेभलको हाई छ होइन। लक्जमबर्गकै कुरा गरौँ, उनीहरूले के गरिरहेको हुन्छ भने शिक्षा र स्वास्थ्यलाई यो राज्यको दायित्वभित्र पर्छ। जनतालाई कम्तीमा पनि शिक्षा र स्वास्थ्यका प्रति राज्यले जिम्मेवारी लिँदै गर्दा त्यसका प्रति जनतालाई कसरी सेवा प्रवाह गर्न सकिन्छ, भोलिको दिनमा उनीहरूलाई सेल्फ डिपेन्ड कसरी बनाउन सकिन्छ, उत्पादनमा फेरि के हो भने राम्रो शिक्षा दीक्षा हासिल गरिसकेपछि स्वस्थ रह्यो भने जनतालाई राज्यलाई कन्ट्रिब्युट गर्छ भन्ने त्यो अवधारणासहित उनीहरूले चाहिँ निर्माण गरेको त्यो एउटा चाहिँ तरिकालाई हामीले पनि कसरी अवलम्बन गर्ने भन्ने विषयसँग जोडिन्छ। त्यसैले मैले एउटै कुरा मात्रै भने, फेरि पनि सुशासन र तपाईँको डेलिभरीको सेवा प्रवाहको कुरा केन्द्रबिन्दुमा राख्यौँ भने देश र अथवा स्थानीय तहको सरकार होस्, कुनै पनि सरकार र जनतालाई जोड्ने एकदमै सजिलो कडी भनेको तपाईँको सेवा प्रवाह नै। जनताले पाइरहेको सुविधालाई फेरि कटेल गर्न थाल्यो, ऊ जिम्मेवार बन्न सकेन भने त फेरि प्रश्न आउने हो। तपाईँले भनेको जस्तै प्रश्न, हामीले यो पाएको छैनौँ, राज्यबाट यो सेवा हामीले पाइरहेका छैनौँ होइन, स्वास्थ्यको सेवा पाइरहेको छैनौँ, शिक्षाको स्वास्थ्य सेवा पाइराखेका छैनौँ भने फेरि प्रश्न आउँछ। कसलाई आउँछ? राज्यलाई आउँछ होइन। त्यसैले कुरा के हो भने राज्य जिम्मेवार बन्नुपर्छ, जनतालाई जिम्मेवार बनाउन सक्नुपर्छ।
ल म एकैछिन प्रश्न सोधिहालेँ मैले। मेरो नाम जीवन खड्का, अहिले जापानबाट।
हजुर।
मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेस सरकारमा हुँदाखेरि 2052 साल माघ 29 गते चाहिँ महाकाली सम्झौता भयो। 2048 सालदेखि चाहिँ अध्ययन गर्दै भारत र नेपालले अध्ययन गर्दै अन्तिममा गएर जब सम्झौता भयो,
सुनिरहनु भएको छ, बोल्नु न बोल्नु।
अनि सम्झौताको चाहिँ महाकाली सम्झौताको चाहिँ प्रमुख उद्देश्य भने चाहिँ पञ्चेश्वर योजना, सिँचाइ र विद्युत र बाढी नियन्त्रणका कुरा थिए। त्यहाँनिर सिँचाइको लागि नेपालतर्फ 1,30,000 हेक्टर भूमि चाहिँ सिँचाइ गर्ने योजना थियो। तपाईँको 6440 चाहिँ मेगावाट विद्युत भारत र नेपालले आधी आधी बाँड्ने कुरा थियो। दुइटै हरायो।
सुनिरहेको छु क्या, उहाँ सरको फोन आइरहेको छ त्यही भएर।
अनि फोन
हजुर, सुनिरहेको छु, कृपया।
ल मैले फेरि भने है, अब हामीले महाकाली सम्झौतामा चाहिँ पञ्चेश्वर योजना थियो, शारदा बाँधको कुरा छ होइन, दुवैतर्फले चाहिँ महाकाली नदीको पानी उपभोग गर्ने कुरा थियो, त्यसमा अरू केही थिएन।
नै सुनिरहेको छु, कन्टिन्यू गर्नु, कन्टिन्यू।
त्यहाँनिर के थियो भन्दाखेरि चाहिँ नेपालतर्फ 1,30,000 हेक्टर भूमि चाहिँ सिँचाइ गर्ने थियो, नहर बनाउने थियो, बाढी नियन्त्रण थियो, मुख्य कुरा विद्युत बनाउने थियो, तपाईँको 6440 मेगावाट बनाउने थियो। त्यसलाई दुवैतर्फबाट समान रूपमा भाग लाएर चाहिँ उपभोग गर्ने कुरा थियो। हामीले चाहिँ सम्झौता गरिसकेपछि त्यो कहाँनिर चाहिँ राष्ट्रघाती भयो होइन? राष्ट्रघाती रूपमा चाहिँ यहाँ व्याख्या गरिएको छ, अरू साथीहरूले मैले भेटिनँ। तपाईँले चाहिँ यहाँ हेरिदिनु पर्यो कि कूटनीति कहाँनिर कमजोर भयो हाम्रो, कसरी कमजोरी भयो, मजबुत बनाउने कसरी, त्यो सम्झौता गरेछ कार्यान्वयनमा गएको छैन, अल्पत्र छ धेरै योजनाहरू, कसरी कार्यान्वयन गराउने होला। अनि सबभन्दा महत्त्वपूर्ण हामीले 75 वर्षको लागि चाहिँ सम्झौता गरेको हो, 10-10 वर्षमा रिन्यू गर्ने कुरा छ, त्यो रिन्यू भएको छ कि छैन कसैलाई जानकारी छैन। तर सम्पूर्ण नेपालीको टाउकोमा के हालिएको छ भने यो राष्ट्रघाती सम्झौता हो भनेर मात्रै हालिएको छ। यसको बारेमा प्रश्न पार्दैन, म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद जीवन सर। अत्यन्तै महत्त्वपूर्ण, महत्त्व राख्ने, नेपालको राजनीतिमा अत्यन्तै महत्त्व राख्ने इस्यु उठान गरेर प्रश्न गर्नुभएको छ। खास गरिकन महाकाली सन्धिको विषयमा 1996मा तपाईँले भनिसक्नुभयो, शेरबहादुर देउबा तत्कालीन अवस्थामा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। यो विषय के हो भने म अलिकता पृष्ठभूमिमा जोडेँ। पृष्ठभूमि कहाँ जोडेँ भने स्रोत साधनको विषय जब आउँछ होइन, स्रोत के का लागि उपयोग हुन्छ? स्रोत भनेको राज्यको विकासका लागि काहीँ न काहीँ त्यो स्रोतको योगदान हुनुपर्छ। नेपालसँग प्लेन्टी अफ रिसोर्स वाटरको छ होइन, वाटरको रिसोर्स हुँदै गर्दा त्यसलाई कसरी नेपालको विकासमा, डेभलपमेन्टको प्रोसेसमा कसरी जोड्ने भन्ने किसिमले हामीले निश्चय पनि जोड्नुपर्छ। 2001, 2002मा एन मेरी स्लटर भन्ने अमेरिकन एकजना पत्रकार छन्, उनले एउटा आर्टिकल फरेन अफेयर्समा एउटा आर्टिकल लेखेकी छन्। उनले के लेखेकी छन् भने नेटवर्क वर्ल्ड भनेर भनेकी छन्। 2001मा चाहिँ तपाईँको एट्याक हुन्छ अमेरिकामा होइन, 9/11को एट्याक हुन्छ। त्यस पछाडि उनले त्यो प्रसङ्गलाई जोडेर उनले त्यो नेटवर्क वर्ल्ड भनेर एउटा चाहिँ आर्टिकल लेखेकी छन्। त्यहाँ भनेकी छन् अबको विश्वमा यो भूमण्डलीकरण जसरी विकास भएको छ, भूमण्डलीकरण जसरी विकास भइसके पश्चात यसका विषयमा हरेक काहीँ न काहीँ इन्टरलिङ्क भएको हुन्छ विकासको सन्दर्भ। नेपालले आइसोलेटेड भएर आफूले विकास गर्छु, कुनै पनि देशसँग म सम्पर्क गर्दिनँ, सम्बन्ध स्थापित गर्दिनँ, कूटनीतिक सम्बन्ध स्थापित गर्दिनँ र नेपालको रिसोर्सलाई उपयोग गर्नका लागि अन्य देशहरूसँग सहकार्य गर्दिनँ भन्यो भने त्यो सरासर गलत हुन्छ र विकासको त्यो जहाँ छ त्यही नै पज भएर बस्छ। त्यसैले यस्ता खालका सन्धि सम्झौता गर्दै गर्दा निश्चय पनि नेपालको विकासलाई केन्द्रबिन्दुमा राखेर नै गर्नुपर्छ। तर मुख्य कुरा कमजोरी के छ भने म यसलाई चाहिँ गोलमोटल ढङ्गभन्दा पनि तपाईँको प्रश्नलाई ठ्याक्कै मैले कहाँ हिट गर्न खोजेँ भने जवाफको रूपमा मुख्य कुरा के हो भने डिप्लोमेटिकली हामीले डिल त गर्छौँ तर कन्सिस्टेन्सी त्यसमा देखिँदैन। जस्तो फर इक्जाम्पल लिपुलेक र यो कालापानीको विषय हेर्नुहोस्। बेला बेला जब यसलाई राजनीतिक उथलपुथल गर्नु छ त राजनीतिक मुद्दा र एजेन्डा बनाउनु छ भनेपछि यो सतहमा आउँछ। अस्ति मात्रै भर्खर पनि तपाईँको चाहिँ जति बेला चाहिँ यो लिपुलेकको इस्यु आएको छ, बालेनले डिप्लोमेटिक नोट जसरी पठाउनु भएको छ प्रोटेस्ट नोट, त्यस पश्चात अहिले चाहिँ साइलेन्ट भएर त्यो इस्यु बसेको छ। त्यसको विषयमा कुनै काम गरिरहेको अवस्था छैन। जस्तो इपिजी बनायौँ हामीले होइन, 2011मा बाबुराम प्राइम मिनिस्टर हुँदै गर्दा इपिजी इमिनेन्ट पर्सन ग्रुप दुवैतर्फबाट बनाएर यस्ता खालका इस्युजहरू जुन बाइलेटरल रिलेसनमा जुन खालको द्विपक्षीय सम्बन्धमा के अरे अप्ठ्यारो बनाइरहेका छन्, यस्ता खालका इस्युजहरूलाई हामीले चाहिँ पुनरावलोकन कसरी गर्न सकिन्छ र सम्बन्धलाई कसरी सुविस्तार अगाडि बढाउन सकिन्छ भनेर इपिजीले काम गरोस् भनेर आयौँ। तर के भइदियो भने त्यसले पनि त्यो इफेक्टिभ रूपमा काम गरिरहेको अवस्था देखिएन। त्यति बेला त्यो दस्तावेज कहाँ छ, के छ, कस्तो कुन अवस्थामा छ होइन, भारत सरकारलाई बुझाउन सक्यो कि सकेन, भारतले नेपाल सरकारसँग त्यो खालको कोअर्डिनेसन गर्न सक्यो कि सकेन भन्ने कुरा यो के हो भने पोलिटिकल इस्युजहरूका लागि मात्रै यी खपत भइरहेका इस्युजहरू हो कि भन्ने लाग्छ। होइन भने तपाईँको इस्युजहरू किन आउँछ हराउँछ आउँछ हराउँछ, यसका प्रति सरकार जिम्मेवार बन्नु पर्दैन अथवा डिप्लोमेटिकली कसरी यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ र एउटा समाधान निकाल्नुपर्छ भन्ने छैन। चाइनाले तपाईँको वरिपरि रहेका 14वटा राष्ट्रसँग त उसले चाहिँ आफ्नो बाउन्ड्रिजहरू होइन, बोर्डर डिस्प्युटहरू उसले चाहिँ मिलाएको छ। इभन बङ्गलादेश र इन्डियाले मात्रै भर्खरै अस्ति तपाईँको 3 वर्ष अगाडि मात्रै उसले चाहिँ आफ्नो बोर्डर सेटलमेन्ट गरेको छ डिस्प्युटलाई होइन। त्यस कारणले गर्दाखेरि के हो भने त्यो कन्टिन्यू प्रोसेस हुनुपर्छ, कन्टिन्यू इन्गेजमेन्ट हुनुपर्छ। यसका लागि नेपाल सरकार काहीँ न काहीँ चुकिरहेको छ भनेको त डिप्लोमेटिकली उसलाई चाहिँ कन्टिन्यू इन्गेजमेन्टको सन्दर्भमा र त्यसमा काम गर्ने सन्दर्भमा नेपालले काम गरिरहेको छैन, खालि पोलिटिकल कन्जम्सनको लागि। अब हेर्नुहोस् त तपाईँको त्यो माथि चाहिँ के अरे त्यो बिजुली के उता पूर्व सङ्खुवासभामा अपर
हजुर हजुर।
सरी म नाम बिर्सेँ म, अप्पर होइन, त्यति बेला चाहिँ नेकपा एमाले चाहिँ यो त यो राष्ट्रघाती हुनसक्छ होइन, यो चाहिँ नेपालको हितका लागि छैन भनेर चाहिँ वर्ल्ड ब्याङ्कलाई यहाँ आइरहेको त्यो प्रोजेक्टलाई न अप्पर तामाकोसी, अप्पर तामाकोसी, अप्पर तामाकोसी होइन, अप्पर तामाकोसीको सन्दर्भमा माधव कुमार नेपाल महासचिव थियो, उनैले चाहिँ वर्ल्ड ब्याङ्कलाई लेटर लेखेर यो चाहिँ राष्ट्रघाती छ, हामी चाहिँ तपाईँको ग्रान्ट एक्सेप्ट गर्न सक्दैनौँ, तपाईँको चाहिँ यसमा काहीँ न काहीँ इन्फ्लुएन्स छ भनेर चाहिँ उनले त्यति बेला डिप्लोमा के अरे एउटा चाहिँ लेटरै लेखेर त्यति बेला नेपालमा विकास, नेपालले चाहिँ इन्टरनेसनल कम्युनिटिजहरूलाई बाइलेटरल रिलेसनमा रहेका देशहरूलाई पनि नेपालमा कसरी चाहिँ आफ्नो चाहिँ स्रोतमा इन्भेस्ट गर्न सकिन्छ र नेपालको विकासका लागि पनि त्यतिको उपयोग हुन सकिन्छ र अन्य देश आखिरमा यो रिसोर्सहरू त जस्तो पानीकै सन्दर्भमा कुरा गरौँ न, पानी त त्यत्तिकै बगिराखेको छ नि त, तर त्यसको सदुपयोग गर्नु पऱ्यो नि त होइन।
अप्पर सुनकोशी भन्नुभयो होइन, अप्पर सुनकोशी भन्नुभयो क्या? अप्पर तामाकोशी।
त्यो सदुपयोग गर्ने सन्दर्भमा हामी काहीँ न काहीँ चुकिरहेका छौँ। त्यो भनेको डिप्लोमेटिक कन्टिन्यू इन्गेजमेन्ट हामी भएको छैन र कन्टिन्युटी हामीले चाहिँ यसलाई चाहिँ दिन सकिराखेका छौँ। त्यो हाम्रो पक्षबाट, किनभने त्यो हामीलाई आवश्यक छ नि त, भारतलाई आवश्यक छ नि, त्यसमा दुई मत छैन, तर भारतलाई आवश्यक हुँदै गर्दा पनि हामीलाई अझ बढी आवश्यकता छ विकासको सन्दर्भ, किनभने हामीसँग रिसोर्स भनेको प्लेन्टी अफ रिसोर्स भनेको वाटर नै हो। वाटरलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले आफूलाई त्यो ढङ्गको इन्गेजमेन्ट गराउनुपर्छ भन्ने लाग्छ र महाकाली सन्धिको विषय पनि काहीँ न काहीँ त्यो अवस्थासँगै जोडिएको भन्ने लाग्छ मलाई।
हस् हस्, धन्यवाद डाक्टर साहब। अब आज धेरै लामो पनि भयो होला, हजुरले खाना नि खानु भएन जस्तो लागिरह। अब फेरि अर्को बसाइ पनि गर्न मिल्छ नि होइन डाक्टर साहब पछि?
डेफिनेटली।
ल, आजको समय र सन्दर्भलाई हजुरलाई धेरै धेरै हार्दिक धन्यवाद दिँदै कस्तो रह्यो यसको सर्ट बाइट गरेर अर्को पटक मैले फेरि हरेक महिना हजुरलाई एक घन्टा हामीलाई दिनु हुन अनुरोध गर्छु। धेरै विषयवस्तु छन् उठाउनु पर्ने, सीमाका विषयवस्तु छन्, सन्धिहरूका अरू हामीले चाहिँ गरेका सन्धिहरूको बारेमा विषयवस्तु छ, त्यो पनि राखेर अझ धेरै जानकारी लिनुपर्ने छ डाक्टर साहब। अहिलेलाई चाहिँ हजुरले सर्ट बाइट गर्दै आज कार्यक्रममा हजुरलाई कस्तो लाग्यो? हामीले त अब राम्रै गर्ने भन्ने लागिरह, सर्ट बाइट गर्दै हजुरलाई बिदा गर्न चाहेँ।
सबभन्दा धन्यवाद। सबभन्दा पहिला त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्ण जो पनि यो कार्यक्रममा जोडिनु भएको छ, देशका प्रति चिन्ता भएर, नेपाली कङ्ग्रेसका प्रति चिन्ता भएर नेपाली कङ्ग्रेसलाई अझ बढी सुदृढ कसरी बनाउन सकिन्छ, जति पनि इस्युजहरू आज उठेका छन्, यी इस्युजहरू काहीँ न काहीँ नेपाली कङ्ग्रेसले नेतृत्व गरेका इस्युजहरू हुन्। यी इस्युजहरू नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहँदै गभर्मेन्टमा रहँदै गर्दा होस्, गभर्मेन्टभन्दा बाहिर रहँदै गर्दा होस्, सरकार र देशका प्रति कसरी चिन्तित भएर तपाईँहरूले जसरी मुद्दा उठान गर्नुभएको छ, यो आफैमा एकदम सकारात्मक र सराहनीय विषय छ। यो मलाई अत्यन्तै हर्षित छु। कम्तीमा पनि हामीसँग, हाम्रो पार्टीसँग र चारधारे झन्डासँग जोडिएका साथीहरू बाहिर रहेर पनि यति चिन्तित, यति घनीभूत विषयहरूमा जुन खालको चिन्ता व्यक्त गर्नुभएको छ, जान्ने प्रयास गर्नुभएको छ, सिकाउने प्रयास गर्नुभएको छ, मलाई साह्रै एकदमै गर्वान्वित छु, खुसी छु। आगामी दिनमा पनि यहाँहरूको यस्तै खालको निरन्तरता र सहकार्यको लागि फेरि सबैलाई धन्यवाद दिन चाहन्छु।
म्युट छ दिपक दाइको, म्युट छ।